गर्दैछु सङ्घर्ष दिनरात नभनी, आँखामा अनिदो अनि मनमा बेचैनी लिई हिँडेको छु एउटा सपना पुरा गर्छु भनी। तर सफलताहरू परिणत भइरहेका छन् एक हार बनी हरेक चिजसँग जुधिरहेको छु आज पनि। सफलताको कल्पना गरी घुँडा टेक्न बाध्य भएको छु आज नि। सजाएका सपनाहरू बालुवाको महल झैँ भइदियो नि। हेर्दा सुन्दर तर किनारसम्म आएको छालले बगाउन कुनै समय लाग्दैन नि। सफलताको पछाडि दौडिँदा दौडिँदै आज हार र सङ्घर्षको बीचमा मेरा सपनाहरू बिस्तारै धमिलिँदै गइदिए नि। अनि मेरा रहरहरू मेरै आँखा अघि मरिरहेछन् नि। म मेरा हारका कथाहरू कसलाई सुनाउँ त नि। हारपछि जित आउँछ भन्थे, तर कतिचोटि हार्न पर्ने हो, कसलाई सोध्न जाउँ त नि। सफलता र खुसीहरू त केवल मेरा मस्तिष्कमा सीमित भए नि। सुनेको थिएँ सफलताको बाटोहरूमा कैयौँ काँडाहरू आउँछ भनी, तर मेरो यहाँ जमिन भाँसिँदै गइसक्यो नि। हिँड्ने बाटो आजसम्म देखेको छैन नि। सम्झिन्छु परिवारप्रतिको मेरो जिम्मेवारी, आमा बालेमा प्रति गर्नुभएको त्याग अनि काँधको भारी। निरन्तर बढिरहेको छु बोकी सपनाको भकारी, तर घाम डुबेसँगै अक्सर निराशा छाउने गर्छ जिन्दगीमा हार बनी। म प्युठानको एउटा दुर्गम गाउँमा जन्मिएको मान्छे। म घरको माइलो छोरो अनि म माथि एउटा दाई अनि एउटा भाइ र साथै दुईवटा बहिनी। हाम्रो बाबा आमा हामी नजन्मिँदै हजुरबा हजुरआमाबाट छुट्टिएर बस्नुभएको अनि हजुरबाबा हजुरआमा चाहिँ कान्छो अङ्कल अनि साइलो अङ्कलसँगै मिलेर बस्नु भइरहेको अवस्था थियो। अहिले पनि उहाँहरू सँगै बस्नुहुन्छ, तर मेरो बुवा अनि माइलो अङ्कल भने पहिले नै आमा बुवाबाट छुट्टिएर बस्नुभएको। मेरो सामान्य परिवार, बुवा पहिलेदेखि इन्डियातिर काम गर्न जाने हुनुभएको थियो। आमा भने गाउँघरमा खेतीपाती गरी घर धान्दै आउनुभएको थियो। बुवाले इन्डियामा काम गर्नुहुन्थ्यो। काम गर्ने क्रममा कहिले काम कता पर्थ्यो त कहिले कता। त्यसै क्रममा बुवाको काम आर्मीहरूको लागि खाना पकाउने ठाउँमा पर्यो। एक दिन आर्मीहरूमाथि हमला भइदियो अनि त्यहाँ बम प्रहार भयो। त्यसपछि त्यही बममा मेरो बुवा पनि पर्नुभयो। उहाँको एउटा खुट्टाको घुँडोदेखि तलको भाग आदि जल्न पुग्यो। बुबा जस्तो तसो गरेर नेपाल फर्किनुभयो। उहाँलाई उहाँको साथीहरूले नेपालसम्म लिएर आइदिएका थिए। परिवारको पेट पाल्न बुवा इन्डिया लाग्नुभएको थियो। त्यहाँ इन्डियन आर्मीहरूलाई खाना पकाउने काममा बुवा लाग्नुभएको थियो। तर विडम्बना, परिवारको पेट पाल्नको लागि आफ्नो ज्यान बाजीमा लगाउनु पर्यो। यसरी बुवा जलेको खुट्टा लिएर नेपाल फर्किनुभयो आफ्ना साथीहरूको मद्दतले। त्यसपछि नेपालको अस्पतालमा उहाँलाई उपचारार्थ राखियो। बुवाको खुट्टाको घुँडा तलदेखि माथिसम्म जलेको कारणले उहाँको खुट्टामा सरिया हालेको थियो अनि बाहिरको छाला भने अर्कै खुट्टाको अलिकति काटेर अनि अलिअलि आफ्नै शरीरको मासु तासेर राखिएको थियो। त्यति बेला म बच्चै थिएँ, अलिअलि मात्र थाहा पाउँथेँ। पछि बुवा आमालाई सोद्धा यस्तै भयो भन्नुहुन्थ्यो। त्यसपछि बुवाको खुट्टा हेर्दा जतासुकै टाटै टाटा मात्रै हुन्थ्यो। सायद त्यही मासु काटेको टाटा थियो त्यो। यसरी बुवाको त्यो अवस्था यस्तो भएपछि बुवा घरमै बस्न थाल्नुभयो। उहाँ धेरै टाढासम्म हिँड्न नसक्नु हुने भयो। यहाँसम्म कि दिसा पिसाब जानको लागि पनि बैशाखी वा लौरोको सहारा लिनुपर्ने भयो। उहाँ लौरो बिना उठ्न पनि नसक्ने हुनुभयो। त्यसबेला लगभग म 5 वर्षको थिएँ होला। बुवाको त्यो अवस्था हुँदा अलिअलि मात्र थाहा पाएको थिएँ। बुवाको त्यस्तो हालत भएपछि हाम्रो परिवारमा निकै दुःख पर्न लाग्यो। दुःख त पहिलेदेखि पनि थियो, तर बुवाले कमाउन नसकेपछि झन् दुःख आउन थाल्यो। आमाले गाउँघरमा तरकारी, अन्न, रक्सी यस्तै यस्तै कुराहरू बेचेर घर चलाउन लाग्नुभयो। मेरो बाल्यकाल घाँस, दाउरा, वन जङ्गल, खोला नाला यसै गरी बित्न लाग्यो। म स्कुल त पढ्न थालेको थिएँ, तर घरको कामको चापले बिहानै 5 बजे उठेर 1-2 घन्टा टाढा लाग्ने ठाउँबाट घाँस दाउरा लिएर गाई भैँसीको गोबर भकारा सबै सोरेर खाना पकाएर बल्ल बल्ल स्कुल जान्थेँ।
त्यो 6-7 वर्षको उमेरमा आफूभन्दा पनि ठुलो ठुलो घाँस दाउराको भारी बोक्नु पर्थ्यो मलाई। बाल्यकाल यसरी नै बित्यो। बुवाले गाउँमै पसल खोल्ने विचार गर्नुभयो। आफूसँग अलिअलि भएको पैसा अनि केही पैसा ऋण धन गरेर गाउँमै पसल खोल्नुभयो, जुन पसलमा सबै कुरा पाउन थाल्यो। त्यही पसलमा उहाँले होटल पनि थाप्न थाल्नुभयो। अब त्यो होटल अनि किराना पसलमा परिणत भयो। बुबा आमा त्यही पसल चलाउन थाल्नुभयो। हामी पढ्दै गयौँ। बिस्तारै बिस्तारै राम्रो हुँदै गयो। घर राम्रै चल्न थाल्यो। बुबा आमा पनि खुसी हुनुहुन्थ्यो अनि हामी पनि निकै खुसी थियौँ। तर दुःख भने उस्तै थियो। हाम्रो दैनिकी भनेकै स्कुल, घर, घाँस, दाउरा पहिले जस्तै नै थियो। बुबाको खुट्टा पनि बिस्तारै निको हुँदै थियो। बुबा आमा रात दिन खटेर काम गर्नुहुन्थ्यो। त्यसकारणले पनि जिन्दगी अलिकति सहज होला होला जस्तो भएको थियो। बिस्तारै हुर्किँदै गएँ, अलिअलि ठुलो पनि भएँ। एक दिनको कुरा हो, बुवा फेरि बिरामी पर्नुभयो। हस्पिटल लगेर चेक जाँच गर्दा बुवालाई टिबी रोग देखियो। त्यसै त केही समयदेखि निकै खोक्नुहुन्थ्यो। सामान्य खोकी होला भनेर खोकीको औषधि लिएर खान थाल्नुभएको थियो। धेरै समयसम्म पनि ठिक नहुँदा बल्ल हस्पिटलमा भिडियो एक्सरे गरेर हेर्दा थाहा भयो कि बुवालाई टिबी रोगले ग्रसित पारिसकेको रहेछ। अनि बुबालाई टिबी रोग लाग्नुको मुख्य कारण भनेकै उहाँले सेवन गर्ने रक्सी हो। रक्सीकै कारण थियो होला सायद। उहाँले पहिलेदेखि नै यति धेरै रक्सीहरू खानुहुन्थ्यो कि आमा अनि हामीले पनि खुब सम्झाउँथ्यौँ, तर पनि लुकी लुकी खानुहुन्थ्यो। त्यसै कारण बुवालाई टिबी रोगले भेटिसक्यो अरे। बुबालाई झन्झन च्याप्दै गयो, गाह्रो हुँदै गयो। दिनमा एकचोटि चेकअप गर्न लानु पर्थ्यो। बुवाको सिरानीभरि औषधिको थुप्रो हुन्थ्यो। त्यसपछि घरमा फेरि गाह्रो स्थिति आउन थाल्यो। सबै समय बुवालाई ध्यान दिनुपर्ने भएपछि पसल कसैले चलाउन सकेन र निकै नराम्रो हुँदै गयो पसल पनि। थोरै पैसा आउने बाटो त्यही थियो। बुवा बिरामी परेर लडेपछि पसलको हालत पनि बुवा जस्तै लड्यो। उधारो लानेहरूले समयमा पैसा दिन मानेनन्। सामान हाल्ने पैसा पनि थिएन। अलिअलि कमाइ भएको पनि बुवाको औषधि किन ठिक्क हुन्थ्यो। बुवाको हालत झन् झन् नाजुक हुँदै गयो। डाक्टरले बाँच्न एकदम मुस्किल छ भन्ने जवाफ दिन्थ्यो। बुवाको ज्यान सुकेर 30-35 किलोको हुनुभएको थियो। बुवा झन्झन उठ्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। यहाँसम्म कि खाने अनि दिसापिसाब गर्ने पनि सबै बिस्ताराबाटै हुन्थ्यो। बुवालाई सुत्न छुट्टै ठाउँ बनाइदिएका थियौँ। बुवा छुट्टै एक्लै सुत्नुहुन्थ्यो। उता पसल भने कहिले खोल्ने कहिले बन्द नगर्ने हुनाले चढ्ने छोड्यो। यता खेती गर्नुपर्ने, गाई भैँसी हेर्नुपर्ने, उता बुवाको त्यस्तो हालत, यता पैसा छैन। कसैलाई सरसापेटी माग्दा कसैले दिँदैन थिए। यहाँसम्म कि बुवालाई औषधि किन्न पैसासम्म नहुन थाल्यो। अब पसल चल्न छोडेपछि सबै कुरा डामाडोल हुन लाग्यो। पसल पनि बन्द गर्नु पर्यो। घर पनि भत्कायो। जुन घरमा त्यहाँ पसल राखिएको थियो त्यो घर फोडियो। फेरि त्यही पुरानो घरमा हामी बस्न जानु पर्यो। पसल भएको घर गाडी हिँड्ने बाटोको छेउमै थियो, तर त्यो घर बुवाले पसल गर्नका लागि बनाउनु भएको कारणले पसल नै नरहेपछि त्यहाँ बस्ने कुरो भएन। पुरानो घर भने बाटोदेखि 10 मिनट माथि पर्थ्यो। त्यो पसल भएको घर भत्किएपछि फेरि त्यही पुरानो घरमा बस्न थाल्यौँ, जुन घर बुवाले हामी नजन्मिँदै बनाउनु भएको थियो। दिनरात घरमा रुवाबासी चल्थ्यो। एकातिर पैसा हुँदैन थियो भने अर्कातिर घरमा खाने अन्न हुँदैन थियो। त्यसैमाथि बुवा बिरामी, जिन्दगी साह्रै कष्टकर हुँदै गयो। त्यसपछि मैले स्कुल छोड्ने निर्णय गरेँ। त्यति बेला मैले जम्मा कक्षा 5 सम्म पढेको थिएँ। दाइले पनि पहिले छोडिसकेको थियो, जम्मा 7 पढेर। जब बुवा बिरामी हुनुभयो, घरमा खानाको लागि अभाव हुन थाल्यो अनि बुवाको लागि औषधि किन्न पैसा नपुग हुन थाल्यो। त्यसपछि भने हाम्रो हालत खराब भइसकेको थियो। हामीले अझै पढ्न सक्ने स्थितिमा थिएन। यहाँसम्म कि ऋण माग्दा कसैले पत्याउँदैन थिए। वरिपरि छिमेकीहरूले उल्टै भन्थे, यसको बाउ मर्न लागेको छ, ऋण नदेऊ है, भोलि मरिहाल्यो भने कसले दिन्छ, हाम्रो पैसा उठ्दैन भन्ने समेत गर्न थाले।
यी कुराहरू सुन्दा निकै मन अमिलो भएर आउँथ्यो। त्यसपछि सोच्न थालेको थिएँ, मैले पढ्नुभन्दा पनि आमा बुवाको लागि के गर्नुपर्छ अनि यो अहिले एक रुपियाँ पनि ऋण नपत्याउने हाम्रो घर वरपरको नानाथरी भन्नेहरूको लागि के गरेर देखाउनुपर्छ। यही सोचेर मैले स्कुल छोडेको थिएँ। अनि स्कुल छोडेर पैसा कमाउनु पर्छ भन्ने सोचले एक दिन स्कुल ड्रेसमै स्कुलबाटै मङ्गलको छोरासँग गुल्मीको सदरमुकाम तमघासतिर जाने भएँ। ऊ पहिले तमघासमा थियो। म घरमा आमा बुवालाई भनेर जान लागेको भए पक्कै रोक्नुहुन्थ्यो। त्यसकारणले म नभनिकन तमघास भागेँ। त्यस बखत मसँग एक रुपियाँ पनि थिएन। बाटोमा केही कुरा भेट्यौँ भने त्यही खान्थ्यौँ, नत्र पानी मात्र पिएर हिँड्ने गरेका थियौँ। एकदमै भोक लागिरहन्थ्यो। यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो, भोकले आँखा देख्न सकिएन। कोही मान्छे भगवान बनेर आइदिए। त्यसैले होला सायद जरुरतमन्दलाई आवश्यकतामा सहयोग गर्नुपर्छ भनेको। हाम्रो कपडाको हालत देखेर, हाम्रो अनुहारको निन्याउरोपन देखेर होला सायद त्यो मान्छेलाई दया लागेछ। उसले हामीलाई बोलाएर पाउरोटी किनेर खान दियो। हामीलाई लाख भयो, जय जयकार गऱ्यौँ। त्यहाँ हामी खुसी हुँदै खायौँ अनि काम खोज्नतिर फेरि लाग्यौँ तमघासतिर। स्कुल छोड्नु मेरो रहर थिएन। त्यति सानो उमेरमा अरूको काम गर्ने मेरो इच्छा कहाँ हुन्थ्यो होला र। बस थियो त केवल बाध्यता। त्यही घरको बाध्यताले गर्दा मैले स्कुल छोड्न बाध्य भएँ। घरमा बुबा बिरामी, ससाना भाइ बहिनी, दाइ पनि कमाउन भनेर सहर हिँडेको, तर उसलाई भने घरको केही वास्ता थिएन, उसको केही अत्तो पत्तो थिएन। केही महिना त घरमा अलिअलि पैसा पठायो, तर त्यसपछि खै के भयो उसलाई, घरको वास्ता गर्न छोड्यो। अनि म स्वत नै घरको जिम्मेवारी लिनलाई बाध्य भएँ। त्यही तमघासको एउटा गेस्ट हाउसमा काम पाइयो। काम थियो भाँडा घस्काउने। कसलाई पो रहर हुन्छ र त्यो कलिलो उमेरमा आफ्नो घर परिवार छोडेर टाढा बस्नलाई अनि हाँस्ने खेल्ने उमेरमा दुनियाँको जुठो भाँडा माझेर बस्नलाई। त्यो त केवल बाध्यता थियो। म केही महिनापछि घर गएँ। बुवालाई पहिलाको भन्दा अलिअलि ठिक भएको रहेछ। उहाँहरू केही गर्न नसके पनि आफै टोयलेटसम्म जाने हुनुभएको रहेछ। त्यति देख्दा पनि खुसी लाग्यो। बुवालाई फलफुल अनि थुप्रै खानेकुराहरू लिएर गएको थिएँ। मेरो जिन्दगीको पहिलो कमाई बुवालाई दिएँ। उहाँले खानुभयो। भाइ बहिनीलाई कपी कलम दिएँ। अलिकति पैसा आमाले दिएँ, घर खर्च गर्नु है भनेर। मैले आफ्नो जिन्दगीको कमाई आफ्नो आमाको हातमा राखिदिँदा उनी पनि खुसीले खुबै बिलौना गर्न लागिन्। यसरी यति सानो कलिलो उमेरमा घरको लागि केही भए पनि बन्दोबस्त गर्न सकेकोमा मेरा सम्पूर्ण परिवार खुसी थिए। आमाले थोरै त्यो पैसा अनि घरको केही अन्न, बाख्रा, कुखुरा, भैँसी, तरकारी, रक्सी बेचेर भए पनि बुवाको लागि औषधि किन्ने पैसा जुटाउनु भयो। दाइ कहाँ थियो अहिलेसम्म अत्तो पत्तो थिएन। कहिलेकाहीँ घर आउँथ्यो रे, तर एक रुपियाँ पनि नलिकन। म भने जति कमाए पनि घरमा दिने गर्थेँ। आफूले नखाई नखाई भए पनि घरमा आवश्यक हुन्छ भनेर पैसा जम्मा गर्ने गर्थेँ। यसैले आफू मोज मस्ती गर्नुभन्दा पनि घरमा दिनुपर्छ भन्ने चेतना ममा त्यति बेला नै जागृत भइसकेको थियो। जब मैले स्कुल छोडेको थिएँ त्यसबेला मनमा केही कुराहरू सपना बनेर दिमागमा बसेको थियो। त्योभन्दा पहिले मेरो सपना केही थिएन, बस पढाइ, काम अनि यति मात्रै कि मैले घरमा काम गर्नुपर्छ, अरू केही सोच थिएन। तर जब बाबा बिरामी हुनुभयो र आफन्तले वचन लगाउन लागे, त्यसपछि भने यो सानो उमेरमै मैले घरको जिम्मेवारी बोकेर सहर पस्नुपर्छ अनि कलिले हातले भए पनि दुनियाँको जुठो भाँडा माझेर भए पनि आमा बुवालाई सहयोग गर्नुपर्छ भन्ने अठोट बनाएको थिएँ। हामीलाई चिने जानेकाले त ऋण त के, बुवालाई बिरामी हुँदा केही सहयोग नै गर्दैनथे। सहयोग त परको कुरा, त्यसको सट्टा उल्टै हाम्रो परिवार अनि बुवालाई हेर्ने दृष्टिकोण नै फरक बनाइसकेका थिए। हुन पनि फुटेको कौडी नभएकोलाई कसले राम्रो दृष्टिकोणले हेर्छ र? त्यसकारणले पनि मेरो दिमागमा नयाँ सपना पलाएको थियो कि जसरी भए पनि पैसा कमाउँछु, म मेरो बुवालाई जसरी पनि ठिक पार्छु अनि मेरी आमालाई सधैँको लागि सुख र खुसीमा राख्छु। एक दिन जसरी भए पनि हाम्रो परिवारले सुखको दिन देख्नेछ। यही सोचेर मैले पहिलेको पुरानो पसल जुन बुवा आमाले गर्नुभएको थियो त्यो स्वयं आफैले गर्नेछु। बस मेरो सपना यही थियो। पुरा हुन्छ वा हुन्न अनि कति समयमा पुरा हुन्छ त्यो थाहा थिएन, तर अठोट भने मनमा थियो।
यसरी म तमघासबाट घर फर्किएको बेलामा बुवा आमाले पढ बाबु, अब त जानु पर्दैन, यहीँ बसेर पढ भन्न लाग्नुभयो। मेरो मनमा पनि पढ्ने मन त नभएको कहाँ हो र, तर घरको अवस्थाले जान सक्दिनँ थिएँ। दाइ आफ्नै पारामा हिँड्थ्यो। आमाले अलिअलि सामान बेचेर कमाएको पैसाले बुवाको औषधि किन्न पुग्दैन थियो। त्यसैले पनि मैले पढ्नुभन्दा पैसा कमाउनु जरुरी थियो। मैले बुवा आमाले पढ भनेर दिनुभएको सल्लाह लिन सकिनँ। फेरि म केही दिनको बसाएपछि तमघास फर्किएँ अनि फेरि त्यही होटलमा काम गर्न थालेँ। काम गर्दा गर्दा एकदम गाह्रो हुन्थ्यो। आफूभन्दा पनि ठुलो भाँडाभित्र पसेर भाँडा टल्काउनु पर्थ्यो। समय बिहान 5 बजेदेखि रातिको कहिले त 10-12 बजेसम्म पनि काम गर्नु पर्थ्यो। दुनियाँको जुठो पानीले गर्दा हात खुट्टा सबै कुहिन लागिसकेको थियो। तर मैले हरेस भने कहिले पनि खाइनँ। जे हुन्छ राम्रैको लागि हुन्छ भनी घोटिरहेँ, भाँडा र साथै आफ्नो ज्यानलाई पनि। जे जस्तो भए पनि आफ्नो सपना पुरा गर्नु थियो मलाई। सपना पुरा गर्नको लागि पैसाको जरुरत थियो मलाई, अनि पैसा कमाउनको लागि काम गर्न जरुरत थियो। त्यसैले मैले काममा कहिले पनि ठगिनँ। जे जस्तो काम लगाए पनि अरूभन्दा पहिले अगाडि सरेर काम गर्न लागेको थिएँ। केही महिना त बुवाको अवस्था अलिअलि ठिक भयो, तर फेरि उस्तै हुन थाल्यो। पहिलाको जस्तै दिसा पिसाब ओछ्यानमा गर्नुपर्ने अवस्था हुन थाल्यो। यति थाहा भएपछि म फेरि घर फर्किएँ। बुवा एकदमै बिरामी हुनुभएको थियो। सायद समयमा औषधि खान नपाएर होला। पहिले अलिअलि भए पनि ठिक हुनुभएको बुवा झन् यस्तो देखेपछि झन् डर लाग्न थाल्यो। जब मसँग अलिअलि पैसा हुन्थ्यो, मैले पठाएको पैसामा अलिअलि आमाले थपेर भए पनि बुवाको औषधि किन्नुहुन्थ्यो। तर मसँग पनि सधैँ पर्याप्त हुँदैन थियो। कसरी औषधि किन्नु? आमासँग पनि त त्यो क्षमता थिएन कि बुवालाई समयमा औषधि किनेर दिनको लागि। सायद त्यसै कारणले बुवाको अवस्था पहिलेको भन्दा पनि नाजुक भएको होला। बुवालाई यसरी भएन, अब जे उपाय गरेर हुन्छ ठिक पार्नुपर्छ भन्ने मलाई लाग्यो। अब यसपालि म तमघास होइन इन्डिया जान्छु भन्ने निर्णय गरेँ, किनकि तमघासमा कमाएको पैसा एकदमै कम हुन्थ्यो। त्यसैले इन्डियातिर गयो भने अलि धेरै राम्रो कमाइ हुन्छ कि भन्ने लाग्यो। म गाउँको अङ्कलसँग इन्डिया जाने भएँ र यसरी म इन्डिया पुगेँ। इन्डिया पुगेपछि त्यहाँको एउटा गाउँमा काम गर्न थालेँ। काम थियो गाई भैँसीको गोबर सोर्ने, फ्याल्ने, घाँस काट्ने अनि खेतबारीमा काम गर्ने। काम ठिकै थियो, किनकि मैले यस्ता सबै कामहरू 4-5 वर्षको उमेरदेखि नै गर्दै आएको थिएँ। त्यसैले मलाई यो काम गर्न त्यति गाह्रो लागेन। काम ठिकै लाग्यो। पैसा पनि तमघासको भन्दा अलि धेरै नै थियो। काम गर्न थालेपछि मैले घरमा पैसा पठाउन थालेँ। घरमा आमा बुवाका लागि औषधि किन्ने पैसा पठाउँथे, जति कमाउँछु सबै घरमै पठाउँथेँ। मैले अझै अलि धेरै पैसा हुन्छ कि भनेर त्यहाँ काम गर्दा गर्दै अर्को ठाउँमा पनि काम खोजिसकेको थिएँ। मैले अहिले गर्ने ठाउँमा दिनको 2-3 घन्टा काम हुँदैन थियो। त्यही मौका छोपेर म अर्को ठाउँमा गएर काम गर्थेँ। यतादेखि मलाई अलिअलि भए पनि पैसा जोगिरहेको थियो। त्यही पैसा अनि यताउता काम गरेको पैसा मिलाएर म घरमा निरन्तर पैसा पठाउँथेँ। घरमा कहिलेकाहीँ फोन गर्थेँ बुवाको अवस्था बुझ्नको लागि। आमा बुवाको अवस्था झन् नराम्रो भएको छ भन्नुहुन्थ्यो। आमाले बुवासँग बोल्नको लागि फोन दिनुहुन्थ्यो, तर बुवाको बोली निस्कँदैन थियो फोनमा। उहाँ बोल्नै नसक्नु हुनुभएको थियो। जे जस्तो भए पनि मैले काम गर्न छोडिनँ। काम गर्थेँ अनि पैसा पठाइरहन्थेँ। इन्डिया गएको त्यस्तै 3-4 महिना भएको थियो। एक दिन बिहानको कुरा हो, घरदेखि भाउजूको फोन आयो। दाइले त्यति बेला बिहे गरिसकेको थियो। भाउजूले भन्नुभयो, बाबु बुवा त संसार छोडेर जानुभयो। यो सुन्नासाथ डाँको छोडेर रुन थालेँ। जमिन नै भाँसिए जस्तो भयो। म बेहोसिएँ। यति धेरै रोएछु कि आफूलाई मैले कन्ट्रोल नै गर्न सकिनँ। फोन कति बेला काट्नुभयो, के भयो केही थाहा छैन। बस म उजाड थिएँ, कोलाहल भएको थिएँ रोएर। जब अलिकति आफूलाई सम्हाल्ने भएँ, फेरि आफैले फोन गरेँ। कहिले भएको यो सब भनेर प्रश्न राखेँ। उताबाट जवाफ आयो, हिजो राति। मलाई घर आउन निकै अनुरोध भयो, तर म भर्खरै आएकोले मसँग पैसै थिएन घर फर्किनको लागि। साउलाई सबै कुरा बताएँ, तर साउले केही पनि कुरा सुनेन। सुने पनि नसुने जस्तो गर्यो। त्यसपछि जाने भए जा भनेर जवाफ दियो अनि बाँकी कुरा म केही भन्दिनँ पनि भन्यो। मैले पैसा मागेँ। पैसा माग्दा पैसा दिएन, किनकि पैसा सबै पहिले नै लिइसकेको थिएँ। पैसा दिन मानेन। अनि मलाई इन्डिया लिएर जाने अङ्कललाई भने। अङ्कलले पनि आफ्नै समस्या सुनाए। उहाँसँग पनि पैसा थिएन। इन्डियादेखि घर पुग्नलाई कम्तीमा 6-7 हजार लाग्थ्यो। त्यति धेरै पैसा मसँग कहाँबाट हुनु, र भएको पनि सबै पैसा पहिला मैले घर पठाइसकेको थिएँ।
नयाँ ठाउँ थियो त्यो, कोही आफन्त थिएन, कसलाई माग्ने? साउलाई म पछि आएर काम गर्छु नि, मलाई घर जाने गाडी भाडा हालिदिनुहोस् न भने मागेँ, गेडगेडाएँ, रोएँ, तर मेरो कुरा कुनै पनि हालतमा सुनेनन् उसले। यसरी मैले जो बाउलाई उपचार गर्छु भनेर घर छोडेर बेघर भएको थिएँ, त्यही बुबा मर्दा पनि म घर जान सकिनँ। म लाचार थिएँ। सोचेँ यदि हिँडेर जाने सम्भावना भएको भए म हिँडेर जान्छु भन्ने, तर हिँडेर जाने सम्भावनै थिएन। घरमा भाइ मात्र थियो, दाइ कता थियो अत्तो पत्तो थिएन। बिहे गरे पनि दाइको बानी त्यस्तै थियो, पहिलाको जस्तै घर आउने, रक्सी खाएर भाउजूलाई कुट्ने समेत गर्थ्यो। घरमा एक रुपियाँ पनि नदिने, घरमा फोन पनि नगर्ने। बल्ल तल्ल भाउजूले कहाँ कहाँदेखि फोन गरेर सबै कुरा भन्नुभएछ, तर दाइ त्यही नेपालमै भए पनि ऊ घर गएन, किनकि दाइलाई घरको मतलबै थिएन। जो मरोस्, जसलाई जेसुकै होस्, साँच्चै उसलाई केही मतलबै थिएन। ऊ नेपालमै थियो, बुवाको अन्तिम दर्शन गर्न जान सक्थ्यो, तर ऊ गएन। यता म भने पैसाको कारणले जान पाइनँ। सानो भाइले बुवाको सबै कामहरू गर्यो। त्यो पल अनि त्यो पलहरूको यादमा म यति धेरै रोएँ कि शब्दमा बयान गर्न सक्दिनँ। मेरो दिन त्यही पलको सम्झनाहरूको आँसुमा बग्न थाल्यो। हर दिन बुवाको यादहरूले मलाई खान थाल्यो। मैले जिन्दगीमा कुनै सपना लिएको थिइनँ, तर जसै बुवाको हालत खराब भएको थियो, मैले एउटा सपना बुनेको थिएँ कि बुवालाई जसरी पनि ठिक पार्छु। त्यो सपना पनि पुर्याउन सकिनँ र पैसाकै कारणले मैले मेरो सपना तुयाउनु परेको थियो र बुवालाई गुमाउनु परेको थियो। यसरी म अझ त्यहाँ 4-5 महिना बस्नु पर्यो। त्यसपछि म केही पैसा लिएर घर गएँ। बुवाको काम अर्थात् मैले गर्नुपर्ने बुवाको काजक्रिया गरेँ। बुवालाई घरदेखि अलि पर 10 मिनट जस्तो लाग्ने ठाउँमा गाडेको थियो, किनकि हाम्रो गाउँघरतिर गाड्ने चलन भएकोले बुवालाई पनि घरदेखि नजिक रहेको ठाउँमा गाडेको थियो। म त्यहाँ गएर बुवालाई गाडेको ठाउँमा गएर धेरै बेरसम्म रोएँ। घरमा केही दिन बसेँ, तर खै किन हो किन घरमा बस्न मन लागेन। घरमा के नभएको के नभएको जस्तो हुन्थ्यो। खान मन लाग्दैन थियो, सुत्न पनि मन लाग्दैन थियो। त्यसैले म काठमाडौँ जान लागेँ अनि गाउँकै साथीसँग काठमाडौँतिर लागेँ। साथी भने पहिले नै काठमाडौँमा गएर काम गर्थ्यो। म पनि उसैको पछि लागेर काठमाडौँ पुगेँ। त्यहाँ पनि काठमाडौँको नयाँ बानेश्वरमा एउटा होटलमा मलाई भाँडा माझ्ने काम लगाइदियो र ऊ आफ्नै कामतिर लाग्यो। म त्यहीँ काम गर्न थालेँ। ती दिनहरूमा म यही सोच्थेँ कि मैले मेरो बुवालाई पैसाको कारणले गुमाएँ। अब यति धेरै पैसा कमाउँछु कि एक दिन मसँग पनि यति धेरै पैसा हुन्छ कि मेरा बाआमाले गर्न नसकेको त्यो पसल एक दिन म आफै गर्छु। मैले मेरो बुवालाई त गुमाएँ, तर मेरो सपनालाई भने कहिले गुम्न दिन्न। थाहा छैन पुरा हुन्छ वा हुन्न, तर यो सपना भने मैले कहिले पनि मार्दिनँ। त्यस कारणले मेहनत गरेर केही महिना त्यही भाँडा माझ्ने ठाउँमा काम गरेँ। पछि पैसा राम्रोसँग दिएन अनि अर्को ठाउँमा जाने विचार गरेँ। एकजना मैले चिनेको दाई मार्फत एयरपोर्टभित्र क्यान्टिनमा काम पाएँ। त्यहाँ पहिलेको ठाउँभन्दा अलि धेरै पैसा दिने भएको थियो। त्यसैले त्यहाँ गएर बिहानको 5-6 बजेदेखि रातिको 12 बजेसम्म चल्ने त्यो क्यान्टिनमा भाँडा माझ्नु पर्थ्यो। त्यहाँ भाँडा यति धेरै हुन्थ्यो कि खाना खाने फुर्सदसम्म मिल्दैन थियो। बिहानको खाना दिउँसोको 3-4 बजे र साँझको राति 12 बजे अथवा 1 बजे खान्थ्यौँ हामी। साथीहरू सबैजना जस्तो म जस्तै दुःख पाएका थिए। सबै मिलेर काम गर्थ्यौँ, तर कुकहरू भने हामीलाई साह्रै हेप्थे। भाँडा माझ्नेहरू भनेर होला हामीलाई घृणा गर्थे। किचनभित्रसम्म जान दिँदैन थिए। अनि ती हेपाइहरू देख्दा, गालीहरू सुन्दा म पनि एक दिन कुक बन्छु भन्ने लाग्यो। कुक मात्रै होइन, एक दिन ठुलो कुक अर्थात् सेफ बन्छु भन्ने कुरा मनमा खेलाउँदै उनीहरूलाई नै मनमा नै गाली गर्थेँ, पक तिमीहरूलाई देखाउँछु भन्दै। केही महिना त्यहाँ काम गरेँ अनि फेरि कहिले कहाँ कहिले कहाँ यसरी नै काठमाडौँको होटल रेस्टुरेन्ट क्यान्टिनहरूमा काम गर्दै गएँ। बिस्तारै किचनको कामहरू सिक्न थालेँ। 2-3 वर्ष भाँडा माझ्ने क्रममा किचनको कामहरू पनि सिक्दै गएँ अनि म कुकमा काम गर्न थालेँ। तलब पनि राम्रै हुन थाल्यो। घर नगएको पनि यसरी 3-4 वर्ष भयो। खै कुन्नी किन हो, जुन दिन बुवा बित्नुभयो त्यस बेलादेखि घरमै बस्न मन नलाग्ने भएको थियो। घरै जान मन लाग्दैन थियो। यता मेरो सपना पनि थियो, सपना पुरा गर्नु पनि त थियो। त्यसै कारण पनि म छोटो समयमा घर जाँदै जाँदैन थिएँ। घरमा पैसा खर्च भने महिना महिनामा पठाइरहेको हुन्थेँ, तर घर जान छोडिसकेको थिएँ। काठमाडौँ बसाइ पनि धेरै लामो हुँदै थियो।
साथीभाइहरू पनि एकदमै मिल्ने भइसकेका थिए। केटाकेटीहरू दुवै साथीहरू थिए। कोही मभन्दा जेठा त कोही मभन्दा कान्छा उमेरका थिए त कोही मेरो उमेरका पनि थिए केही। तीमध्ये कोही राम्रा पनि थिए त कोही नराम्रा पनि थिए। कसैको राम्रो सोच थियो, कसैको सोच राम्रो थिएन पनि। कोही म जस्तै काम गर्ने थिए त कोही कलेज पढ्ने, कोही केही नगर्ने पनि थिए। कोही धनी पनि थिए त कोही गरिब पनि, र कोही म जस्तै ठिकै खाना लाउन पुग्ने खाले पनि थिए। मेरो स्वभावै त्यस्तै थियो कि म सानैदेखि मान्छेहरूसँग छिटो घुलमिल हुन सक्थेँ, जोसँग पनि हाँसेर बोलिदिन्थेँ। त्यसै कारणले पनि मसँग धेरै छिटो नजिक हुन्थे मान्छेहरू सबैजना। कोही काम गर्दा भेट्ने थिए त कोही घुम्न जाँदा, कोही हिँड्दा हिँड्दै पनि भेटिहुन्थ्यो। नेपालका सबै जिल्लाको साथीहरू थिए होला सायद मेरा। यसरी काठमाडौँमा काम, साथीहरू अनि अर्कोतिर घरको जिम्मेवारी अनि बुवाको यादले मेरो सपनालाई ब्यालेन्स गर्न खोजिरहेको थियो। काठमाडौँ जस्तो ठाउँमा काम नगरी बस्न सकिँदैन थियो। काठमाडौँको धेरै होटल, रेस्टुरेन्ट, क्लब, क्यान्टिनहरूमा काम गरिसकेको थिएँ मैले। जबदेखि स्कुल छोडेँ तबदेखि मेरो यात्रा कहिले कहाँ त कहिले कहाँ गरेर बित्थ्यो। पोखरा, बुटोल पनि काम गरेको थिएँ। स्कुल पढ्न नपाए पनि मैले जिन्दगी पढ्दै थिएँ। काठमाडौँ आएँ तब मैले आफैले इङ्ग्लिस बुक, नेपाली बुकहरू किनेर कोठामै पढ्न थालेको थिएँ। मलाई नयाँ नयाँ कुराहरू सिक्न एकदमै मन लाग्थ्यो, त्यसैले इङ्ग्लिस बुक नेपाली ट्रान्सलेट भएको एकदमै पढ्थेँ। युट्युब मार्फत पनि मैले पढ्न थालेँ र साथसाथै मोटिभेसनल भिडियोहरू एकदमै हेर्न थालेँ अनि ठुला व्यापारीहरूको इन्टरभ्यू, यस्तै यस्तै कुराहरू खुब हेर्न रुचि राख्न थालेँ। मलाई नयाँ नयाँ कुराहरू सिक्न र नयाँ नयाँ ठाउँहरू घुम्न खुब मन पर्न थाल्यो। म घुमेको ठाउँहरूको भिडियो खिच्न लागेँ, टिकटक बनाउन लागेँ, फोटो पनि राम्रै खिच्न लागेँ। त्यसै क्रममा मैले साथीहरूको बाइक पनि सिकेँ, पछि ड्राइभिङ सेन्टरमा गएर गाडी पनि सिकेँ र अरू पनि थुप्रै कुराहरू सिकिरहेको थिएँ। साथीहरूको क्यामेराहरू हुन्थ्यो, क्यामेरा चलाउन पनि सिकेँ, यहाँसम्म कि गिटार बजाउन पनि सिकेँ र डान्स पनि सिक्न जान्थेँ। समय मिलाएर डान्स स्टुडियो पनि पुग्थेँ। मलाई सिक्ने चाह यति थियो कि यस्तै यस्तै नयाँ कुराहरू जे भए पनि म सिकिहाल्थेँ, सिक्न मन लागिहाल्थ्यो। मेरो सोच यो थियो कि चुरोट रक्सी खाएर पैसा उडाउनुभन्दा बरु नयाँ नयाँ ठाउँमा घुम्न जाने साथीहरूसँग सङ्गत गऱ्यो भने धेरै ठाउँमा टुर अनि पिकनिक पनि जान पाइन्छ, धेरै कुरा सिक्न पाइन्छ, देख्न पाइन्छ। त्यस कारणले पनि म धेरै घुम्न रुचाउँथेँ। फजुल खर्चभन्दा आफ्नो लुगा राम्रो होस् भन्ने चाहन्थेँ अनि नयाँ कुरा सिकौँ भनेर सिकारु बनिरहन्थेँ। मेरो ग्रुपमा यस्ता धेरै साथीहरू थिए जो लागु र मादक पदार्थहरू सेवन गर्थे, तर मैले भने जिन्दगीमा कहिले पनि जाँड, रक्सी, सुर्ती, चुरोट, गाँजा सेवन पनि गरिनँ। साथीको हुलुवापछि थोरै कर त लगाइहाल्थे, थोरै खान के पनि हुँदैन भनेर, तर मैले कहिले पनि मानिनँ। कहिले पनि यो कुरामा हात हाल्दिनँ भनेर प्रण गरेको थिएँ। जस्तो सुकै पार्टी होस्, घुम्न जाँदा होस्, साथीहरू रक्सी पिउँथे तर म पनि जुस र फलफुल र अन्य खानेकुराहरू खान्थेँ। साथीहरूले यहाँसम्म भन्थे, तँ त बाहुनको छोरो भएर जन्मिनु पर्ने, कसरी मगर भइस्, जाँड रक्सी त छुँदै छुँदैनस् भनेर जिस्काउँथे। मान्छेहरू भन्छन् कुनै एउटा चुरोट गाँजा खाने मान्छेसँग हिँड्यो भने ऊ पनि त्यस्तै हुन्छ र हाम्रो समाज पनि त यस्तै छ। कुनै एउटा बिग्रिएको मान्छेसँग हिँड्यो भने उसको छोराछोरी पनि बिग्रिन्छ उस्तै भनेर, र त्यसको दोष उसको आमा बुवासम्म पुग्छ कि तेरो छोरोले मेरो छोरी बिगार्यो, तेरो छोरीले मेरो छोरा बिगार्यो, अथवा तेरो छोराले मेरो छोरो बिगार्यो। यस्तै खाले लालछना लगाउने समाज जो छ हाम्रो। तर मुख्य कुरा आफ्नो चाहना विपरीत कसैले पनि कसैलाई जबरजस्ती बिगार्न सक्दैन। बिग्रिने नबिग्रिने त्यो आफ्नो हातमा हुन्छ। सायद मैले पनि त्यस्तो कुराहरू सिक्थेँ होला जुन कुराले मलाई हानि पुर्याउँथ्यो, तर मलाई थाहा थियो ती कुराहरूले कुनै फाइदा गर्दैन। त्यस कारणले मैले ती कुराहरू सिक्नमा कहिले रुचि राखिनँ। भलै नयाँ नयाँ कुरा सिक्न मलाई साह्रै रुचि राख्थ्यो, तर कुलत सिक्नलाई होइन, किनभने मेरो काँधमा ठुलो जिम्मेवारी थियो। त्यो जिम्मेवारी अनि सपना पुरा गर्न पनि म ठिक अवस्थामा हुन एकदम जरुरी थियो। यसरी काठमाडौँको गल्लीमा ती सपनाहरूको पहाड बोकेर हिँडिरहेको थिएँ म। थाहा थिएन कहाँ गएर यो जिन्दगी समाप्त पो हुने हो कि भनेर, तर यो यात्रा भने निरन्तर अगाडि बढाउँछु भन्ने लागिरहेको थियो। कहिलेकाहीँ काम गर्दाखेरि सोच्ने गर्थेँ मेरो कुनै टुङ्गो नै छैन, कहिले कता काम त कहिले कता काम। यसरी म घरविहीन त भएको थिएँ, तर कामको ठेगानाविहीन पनि भएको थिएँ। मेरो ठेगान थिएन, कहिले कता काम गर्नुपर्ने, कहिले कता काम गर्नुपर्ने। यसरी ठेगान नभएको काम र भएको ठेगानामा पनि काम पर्दा मात्र जाने भएको थिएँ म। अर्थात् घरमा हप्ता 10 दिनको लागि मात्र जान्थेँ, त्यो पनि धेरै समय पश्चात।
मलाई त्यस ठाउँमा किन बस्न मन लाग्दैन थियो भने मैले जबसम्म पैसा कमाउँदिनँ, जुन कारणले मलाई बुवासँग अलग्ग बनाएको थियो, त्यही कारण अर्थात् पैसाको अभाव, जबसम्म त्यो पूर्ति गर्दिनँ तबसम्म म गाउँमा बस्दिनँ भन्ने लाग्थ्यो। बुवालाई त परिवारमा गुमाइसकेको थिएँ, अब मेरो परिवारको अन्य सदस्यलाई पनि पैसाकै कारण औषधि खान नपाएर बुवाको जस्तै हालतले मर्न नपरोस् भन्ने चाहना थियो मेरो। त्यसैले पैसाको लागि रात दिन काम गर्ने अठोट गरेको थिएँ। सानैदेखि भाँडा माझ्ने अनि होटलमै काम गर्ने भएर होला मलाई यही क्षेत्रमा लगाव बढ्दै गएको थियो, जसको फलस्वरूप एउटा राम्रो रेस्टुरेन्ट खोल्ने अनि धेरै सफलता पाउने ठुलो सपना बुनेको थिएँ। त्यही सपनाको लागि मैले कमाएको पैसा अलिअलि घर खर्च पठाउँथेँ, अलिकति आफूलाई खर्च हुन्थ्यो, बाँकी आफ्नो खातामा जम्मा गर्थेँ ताकि म रेस्टुरेन्ट खोल्न सकौँ। मेरो सपना काठमाडौँमा राम्रो रेस्टुरेन्ट खोल्ने अनि आमालाई काठमाडौँमा लिएर आउने त थियो नै, तर त्यो सपना पुरा गर्न त्यति सजिलो पनि थिएन। मेरो काममा पदोन्नति भएको थियो। म कुक गर्न थालेको थिएँ। थोरै पैसा राम्रै बचत गर्न थालिसकेको थिएँ। घर खर्च चलाउन, आफूलाई चलाउन अनि रेस्टुरेन्ट खोल्नको लागि मैले कडा मेहनत गरिरहेको थिएँ। मैले ठिक ठिक हिसाब लगाउन लागेको थिएँ कि मेरो खर्च कति हुन्छ। काठमाडौँमा बस्दा मेरा अन्य खर्चहरू कटौती होस् भन्ने कारणले मैले राति पनि काम गर्न थालेको थिएँ। राति म ठमेलको क्लबमा काम गर्न लागेँ। मैले त्यति बेलासम्म काठमाडौँमा कोठा भाडा लिएर बस्ने भइसकेको थिएँ। त्यही खर्च धान्नलाई पनि म एक्स्ट्रा टाइम काम गर्थेँ। मेरो दिनचर्या बिहानको 7 बजेदेखि दिउँसोको 3 बजेसम्म एउटा रेस्टुरेन्टमा काम गर्ने अनि साँझ 8 बजेदेखि बिहान 4 बजेसम्म क्लबमा काम गर्ने। यसरी मैले थोरै समय मात्र आफूलाई आराम दिएर काम गरिरहन्थेँ। रेस्टुरेन्टको साहु मैले चिनेकै दाइ हुनुहुन्थ्यो, त्यसै कारणले पनि अर्को ठाउँमा काम गर्न सजिलो भयो। मलाई कहिलेकाहीँ गाह्रो भयो भने आउँदिन है भन्दा पनि हुन्छ रेस्ट गर भन्नुहुन्थ्यो। कति कडा मेहनत, दिनमा 3 घन्टा 4 घन्टा मुस्किलले सुत्थेँ। 5-7 महिनासम्म त ठुलो जोस र जाँगर पनि थियो होला, त्यस कारणले गरेँ। तर शरीरले पनि मान्दै गएन, एकदम गाह्रो हुन थाल्यो। त्यसैले नाइटको काम भने छोड्नु पर्यो। दिनहरू जसोतसो दुःख सुखमै बितिरहेका थिए। कहिलेकाहीँ साथीहरूसँग घुम्न जान्थेँ। फिल्म हलमा नयाँ फिल्म लाग्न हुँदैन थियो। हामी सबै केटाकेटी हुल बाँधेर चाबेलको गोपीकृष्ण हलमा फिल्म हेर्न जान्थ्यौँ। त्यो पलहरू साँच्चै हिजो जस्तै लाग्छ। जब साँझ पर्थ्यो सबैजना आफ्नो घरदेखि आउँथे त कोही कामदेखि अनि कोही कलेजदेखि। साँझ परेपछि हाम्रो भेट्ने जक्सन बसन्तपुरमा थियो। कोही साथी गिटार पनि बजाउँथे अनि चिया र चुरोट खानेले चिया चुरोट खाएर वा चुरोट नखानेले चिया मात्रै खाएर हामी सँगै रमाइलो गर्थ्यौँ। तर यति सबै भइरहँदा पनि म कहिले पनि अनुहारमा उदासीनता देखाउँदैन थिएँ। सबैले सोध्ने गर्थे, यो कति खुसी छ है, किन हँसिलो हँ तिम्रो मुहार? तर आफ्नो पीडा भने म कसैलाई पनि देखाउँदैन थिएँ। आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो सपना अनि आफ्नो घरको जिम्मेवारी कसैलाई पनि थाहा दिन्न थिएँ। त्यो आफैभित्र हुन्थ्यो। जब ती दिनहरू सम्झिन्थेँ नि म एक्लै बसेर रुन्थेँ। बाथरुममा गएर ठुलो पानीको आवाज गराएर रुन्थेँ ताकि बाहिर कसैले म रोएको नसुनोस् अनि मेरो पीडा थाहा नपाओस्। म मेरो पीडालाई केवल आफ्नै मनभित्र राख्न चाहन्थेँ र मेरो सपना पनि आफैले साँच्न चाहन्थेँ। मान्छे बाहिर जतिसुकै दरिलो भए पनि भित्र एकान्तमा अवश्य रुँदो रहेछ, कि त कसैको अभावले, कि त यादको दबावले। म पैसाको अभाव अनि मेरो पिताको यादको दबावले खुब रोएको हुन्थेँ। कस्तो कोरिलेसन थियो मेरो पैसा र बुवासँग। पैसा नहुनुको कारण बुवा गुमाउनु परेको थियो, बुवा नहुनुभएको कारणले। अनि जब पैसा कमाउन लाग्दैछु तब बुवा साथमा हुनुहुन्न। खैर, बुवा पछिको कर्तव्य मैले निर्वाह गर्नु थियो भाइ बहिनीप्रतिको, उनीहरूको पढाइ खर्च, घर धान्नुपर्ने अनि आमाको हेरचाह, त्यो सबै आफ्नै काँधमा लिएको थिएँ। सबैले समाजमा भन्ने गर्थे, बाउमुनिको जेठो छोरो उसैले घर धान्छ भनेर।
तर घर धान्ने ती जेठो छोरो साह्रै अभागी हुन्छन् रे, सबै जिम्मेवारी आफैमाथि पर्छ रे। तर मेरो भने ठिक उल्टो थियो। मेरो जेठो दाइले सानैदेखि घरमा केही पनि हेरेन, घरको केही वास्तै नै राखेन। दाइले नहेरेपछि ती घरको सबै जिम्मेवारी मेरो थाप्लोमाथि पर्यो। खै म माइलो छोरो भएर पनि भाग्यमानी भनौँ वा अभागी, सम्पूर्ण पीडाहरू म मात्र बोध गर्थे जस्तो लाग्छ। दाइ साँच्चै साँच्चै नै घरप्रति कुनै पनि उत्तरदायित्व वहनै गर्दैन थियो। यी सम्पूर्ण कुरा सम्झेर ल्याउँदा भक्कानो फुटेर आउँथ्यो, तर पनि साथीहरूले सोद्धा हाँस्दै जवाफ दिन्थे, साथी हो दुई दिनको जिन्दगीमा के छ र यार, भोलि मरियो भने त कसलाई के थाहा र। मेरो जवाफ सुनेर साथीहरू दङ्ग पर्थे अनि भन्न लाग्थे, तँलाई कुरा गर्न त कसले जित्न सक्छ र है। कसैले ठिक भनेका थिए, यो दुनियाँमा आफ्नो कमजोरी देखाउनु भनेको आफै कमजोर हुनु हो। त्यसैले म आफ्नो कमजोरी, आफ्नो पीडा अनि आफ्नो व्यथा कसैलाई देखाउँदैन थिएँ। यसले मेरो आत्मबल गिराउँथ्यो। एक दिनको कुरा हो, दिउँसो 3-4 बजेको बेला केही कामले गर्दा चाबेलदेखि भक्तपुर जानै पर्ने भयो। साथीको बाइक लिएर जाँदै थिएँ। एयरपोर्टको गेट अगाडि खुब ट्राफिक जाम भयो। अगाडि खै के भएछ क्यारे, जाम भएपछि टक्क मेरो बाइक पनि रोकियो अनि मेरो नजर सिधै एयरपोर्टको गेट नजिक पुग्यो। त्यस गेटमा विदेश जाने अनि आउनेको खुब घुइँचो थियो। कोही खुसी लागिरहेका थिए त कोही निन्याउरो अनुहार पारेर जाँदै थिए। कसैले जानेहरूलाई विदाई गर्दै थिए त कोही आउनेहरूलाई स्वागत गर्दै थिए। सायद जाने बेलामा घर परिवार छोड्नुको पीडा अनि आफ्नो देश छोडेर जानुको पीडाले होला प्राय जानेहरू सबैको अनुहारमा उदासीनता थियो। आउनेहरूको अनुहारमा भने प्राय खुसीको चमक नै देखिन्थ्यो। सायद धेरै पछि आफ्नो देश फर्किएको कारणले पनि होला। करिब 5-7 मिनट र ट्राफिक जाम भयो। म पनि खुब त्यही दृश्यमा आँखा लगाउँदै थिएँ। किन हेरिरहेको थिएँ मैले बुझ्न सकिरहेको थिइनँ, तर टोलाइरहेँ। म एयरपोर्टको गेट नजिकै थिएँ। त्यहाँ त मैले त्यति धेरै दृश्य देखिरहेको थिएँ भने भित्र डिपार्चर र अराइभल गेटमा झन् कस्तो भइरहेको होला। हजारौँ युवाहरू विदेश जानलाई पङ्क्तिबद्ध रूपमा बसेको देखिन्छ। सयौँ फोटोहरूमा सामाजिक सञ्जालमा छ्यापछ्याप्तै करुणाको दृश्य देखिन्छ। हजारौँ युवाहरू सर्टिफिकेट बोकेर विदेश हान्निन लागेको अनि कोही श्रमका लागि उड्न लागेका, कसैको खुट्टामा चप्पल मात्र लगाएर खाडी मुलुक दौडिन लागेका, कसैले विदेश जाने भनेर नयाँ लुगा सपिङ गरेर भरिका भरि सुटकेस ब्याग लिएर जान आँटेका। तर पनि जति सामान किने पनि मनको मान भने कहीँ बढेको छैन। मनमा उस्तै अपमान महसुस हुँदैछ उनीहरूलाई पनि आफ्नो देश छोडेर, आफ्नो आफन्त परिवार छोडेर जानको लागि। तर खै किन म त्यो भिडमा थिइनँ। मैले कहिले विदेश जाने पनि सोचिनँ। विदेशको नाउँमा इन्डिया गएर काम गरेको थिएँ, तर त्यो बाहेक विदेश जाने मैले कहिले पनि हेक्का राखिनँ। एक्कासी पछाडिबाट गाडीहरूको हर्न बज्न थाल्यो। म झसङ्ग भएँ, जाम खोलिसकेको रहेछ। एयरपोर्टको गेट उछिन्दै म तिनकुने हुँदै भक्तपुरतिर लागेँ। मनमा के के कुरा खेल्दै थियो। अघि एयरपोर्टको गेटको दृश्य फेरि कल्पिँदै थिएँ। कता कता लाग्यो मैले किन विदेश जानेबारे सोचिनँ। यहाँ बसेर महिनाको 18-20 हजार कमाउँछु, तर यही मेहनत मैले विदेशमा गएर गरेँ भने अलि धेरै त कमाइ हुन्छ नि। कमसेकम रेस्टुरेन्ट खोल्ने मेरो सपना पुरा त हुन्छ नि। आमालाई काठमाडौँ लिएर आउने मेरो इच्छा त्यो इच्छामा मात्र सीमित हुँदैन, यथार्थमा परिणत पनि त हुन्छ। केही वर्ष विदेश बसेर आएँ भने मेरो सपना झन् छिटो पाउँछु होला भन्ने सोचेँ मैले। कहिले विदेशको नाम नलिने मान्छेले म खै किन विदेश जान्छु भनेर सोचेँ। यही सोचै सोचमा म भक्तपुर आइपुगेँ। केही विशेष कामले आएको थिएँ। त्यो काम केही समयमै सकियो अनि कोठा फर्किएँ। कोठा पुगेपछि खाना खाएर सुत्न लागेँ। सुत्नु अगाडि 10-15 मिनट जति म एउटा क्रिया गर्थेँ, जुन क्रियाको मलाई बानी परेको थियो। त्यो क्रिया हो किताब पढ्ने। म किताब खोजी खोजी पढ्थेँ, तर त्यस दिन भने मलाई किताब पढ्न मन लागेन। आँखामा खै किन फेरि त्यही एयरपोर्टको दृश्य घुमिरह्यो। मनमा सकस भएपछि मोबाइल चलाउन लागेँ। मोबाइल पनि फेरि चलाउनै मन लागेन। निन्द्रा खोजे, निन्द्रा समीपमा आइनन्। त्यही एयरपोर्टको दृश्य मात्र दिमागमा घुम्न थाल्यो। फेरि सोच्न थालेँ कि म पनि अब विदेश जाने सोचेकै हो त। यहाँ काठमाडौँ बसेर पनि यति राम्रो कमाइ भएको छैन। यदि विदेश गएको भए त थोरै पैसा बचिसकेका हुन्थ्यो। हुन पनि कति साथीहरू विदेश लागिसकेका थिए। बाँकी भएका साथीहरूले पनि विदेश जाऊ, नेपालमा भन्दा उतै राम्रो हुन्छ भनिसकेका थिए।
हुन पनि 3-4 वर्ष अझ दुःख गर्यो भने मैले नेपालमा रेस्टुरेन्ट खोल्ने पैसा कमाउन सक्छु। पहिला साथीहरू यस्तो सुझाउँदा पनि अह विदेश त म जाँदै जान्न, जे गर्छु नेपालमै गर्छु भन्ने लाग्थ्यो। तर आफ्नै सोच अहिले एयरपोर्टमा देखेको दृश्य र भोगिरहेको परिस्थितिले गर्दा झसङ्ग भएर सम्झिएँ। त्यो रात कटाउन निकै मुस्किल पर्यो मलाई। साथीले भनेको कुरा सम्झेँ कि विदेश जा, विदेश जा, विदेश जा, कम्तीमा पनि तँलाई सजिलो हुन्छ आफ्नो सपनालाई पुरा गर्नको लागि। यसरी कल्पिँदा कल्पिँदै बिहान 7 बजे बल्ल आँखा खोल्यो। टाउको पत पत पोलिरहेको थियो। आँखाका नानीहरू दुखिरहेका थिए। सायद रातभरि अनिदोमा बिताएको कारणले पनि होला। काममा जानुपर्ने हतार हतार मुख धोएर ब्रस गरेँ अनि कामतिर कुदेँ। काममा पनि त्यही हिजोको कुरा, एयरपोर्टको दृश्य अनि त्यो आवत जावतको चहल पहल दिमागमा घुम्न लाग्यो। टोलाउँदै बसिरहेँ। त्यहीँ काम गर्ने एउटा भाइ आएर, दाइ किन हो आज त बिहानदेखि यति धेरै टोलाउनु भएको छ भनेर प्रश्न गर्यो। त्यति छिटै म आफ्नो मनको कुरा भन्नेवाला थिइनँ, त्यस कारणले पनि के होइन भाइ भनिदिएँ। तर भाइले जिद्दी गरेपछि सबै कुरा भाइलाई बताउन कर लाग्यो। दाइ नजानु, तपाईँ यहीँ काम गर्नुपर्छ भन्छ होला जस्तो लागेको थियो। तर उल्टै त्यो भाइले त ठिकै छ नि त दाइ, विदेश जानु न, यहाँ तपाईँले महिनाको 18-20 हजार कमाएर के नै हुन्छ र, खानु पर्यो, लाउनु पर्यो, कोठा भाडा तिर्न पर्यो, काठमाडौँ जस्तो ठाउँमा यस्तो महँगो छ, घर हेर्नु त सक्छौँ हामीले बनाउन, अनि यहाँ कमाएको पैसा यहीँ ठिक्क हुन्छ। बरु विदेश जानुभयो भने धेरै नभए पनि महिनाको 40-50 हजार त बचाउनुहुन्छ नि। तपाईँले झन् काम पनि सिक्नु भएको छ, होटेल लाइनमै राम्रो गर्नु भएको छ, कमाइ पनि हुन्छ दाइ त्यहाँ त। अब चिनेको दाइहरूले 50-60 हजार त पठाइरहेको छ नि। भाइले यसरी सम्झाए कि मानौ ठुलो मान्छेले कुरा गरिरहेको छ। त्यसपछि भने मेरो दिमाग घुम्यो। केही साथीहरूलाई फोन गरेँ, उनीहरू पनि त्यस्तै सल्लाह दिँदै थिए, नेपालमा बसेर के गर्छस्, जा विदेश। त्यसपछि छटपट्टि भएर मैले घरमा आमालाई नसोधिरहन सकिनँ। सोधेँ, आमा म विदेश जाने सोचेँ, के गरौँ? आमाले जवाफ दिनुभयो, किन जानु पर्यो विदेश? विदेश जाने पैसा कहाँबाट ल्याउँछस् बाबु, जानु पर्दैन, यहीँ गर। यस्ता खाले कुरा सुनेपछि म दोधारमा परेँ। तर मैले अब विदेश जाने कि नजाने भन्ने दोधारमा एउटा कुराले भने मलाई जितिसकेको थियो कि नेपालमा भन्दा विदेशमा राम्रो कमाइ चाहिँ हुन्छ है भनेर। जे होस् एकचोटि प्रयास गर्छु भनेर म घर गएँ र पासपोर्टको सिफारिस लिएर काठमाडौँ आएँ। 2 दिनमा 12,000 तिरेर पासपोर्ट बनाएँ। तर विदेश जान लाग्ने पैसा भने मसँग थिएन। धन्न मामा विदेशमा हुनुहुन्थ्यो। मामालाई सबै कुरा बताएँ। पछि मामालाई 1,50,000 पठाइदिनु भयो अनि म म्यान पावरतिर धाउन थालेँ। एउटा साथीको दाइ थियो जसले विदेश पठाउने काम गर्थ्यो। पासपोर्ट उसैलाई दिएँ, कुनै राम्रो ठाउँमा पाएपछि लगाइदिनु है भनेर। धेरै ठाउँमा प्रयास गरेँ तर कहिले के कहिले के हुन्थ्यो। खालि पैसा मात्र खर्च हुन लाग्यो। मेडिकल एउटामा गर्न लगाउँथ्यो अनि 3-4 महिना बितेपछि मेडिकलको डेट सकिन्थ्यो, फेरि अर्कोले मेडिकल गर्न लगाउँथ्यो। अरू त के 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 गर्दा गर्दै कति पैसाहरू सकियो। केही पैसा त दलालले पनि खाइदिए, तर भिजा पनि लागेन। दलालले झुलाए मात्र। यहाँसम्म कि 7-8 वटा देशमा प्रयास गर्यो, अह तर कुनैमा पनि सफलता दिलाउन सकेन। कहिले के नहुने, कहिले के नहुने, कहिले दलालले झुलाउने। त्यही काठमाडौँमा काम गर्दै विदेशको लागि अनवरत प्रयास गर्दै रहेँ। तर खै भाग्यमै नभएपछि भनौँ वा के भनौँ, 2 वर्षसम्म प्रयास गर्दा पनि मैले सफलता पाउन सकिनँ। त्यसपछि भने मैले विदेशको चक्करलाई लात हानिदिएँ। यहाँ मामाले पठाइदिएको पैसा पनि सकिसकेको थियो। आधा जति त दलालले नै घिचिसकेको थियो, अरू आधी त मेडिकल यताउता के के गर्दा गर्दै सकिएको थियो। म आफूलाई खर्च भने यता काम गरेर जुटाउँथेँ, उता मामाले दिएको पैसा त खरल्याप खुर्रुप सकिसकेको थियो। घरमा आमाले गर्नु गाली गर्नुभयो, त्यसमाथि मामाले पनि गालीको डङ्गुर थुपार्नुभयो, त्यत्रो पैसा तैँले खाएरै सिद्धाइस्, अब कसरी तिर्ने, त्यत्रो ऋण कहाँबाट कमाएर तिर्ने।
यो गाली आमाको मुखबाट निस्किनु पनि स्वाभाविक थियो। 1.5-1.5 लाख ऋण भनेको हामी जस्तो निम्न मध्यमवर्गीय परिवारको लागि ठुलो कुरा थियो। त्यति कमाउन धेरै समय लाग्थ्यो। तर मेरो पनि त बाध्यता थियो। मैले मोज मस्ती गरेर उडाएर खाएर सकेको थिइनँ। मैले राम्रै कामको लागि प्रयास गरेको थिएँ, तर सफल भइनँ। मेरो के गल्ती थियो? आमालाई बुझाउन सकिनँ। मामालाई पनि सबै कुरा भने। मामा केही हदसम्म बुझेको जस्तो हुनुभयो। त्यसपछि आमाले पनि केही भन्नु भएन। ती दिनहरूमा धेरै तनावमा थिएँ म। यता राम्रो कामहरू पनि पाइरहेको थिइनँ, उता घरमा त्यस्तै समस्या। विदेश जान्छु अनि केही गर्छु भनेर सोचेँ, तर विफल भएँ। ऋणमाथि ऋण थपियो। जति जे गरे पनि दुःख पीडाले झन्झन चुली नाग्दै थियो। तर त्यसको बावजुद मैले निन्याउरो र रुन्चे अनुहार भने कहिले पनि देखाइनँ। त्यो समयहरूमा एकदमै के के सोच आउँथ्यो, अब के गर्ने, कहाँ जाने। पैसा पनि डुबाएँ, त्यसमाथि समय पनि बर्बाद गरेँ। यसरी विरक्तिएर हिँडिरहेको बेलामा एउटा साथीसँग भेट हुन्छ, जो मभन्दा उमेरले 4-5 वर्ष ठुलो थियो। तर मैले उसलाई तिमी भनेर बोलाउँथेँ, उसले पनि तिमी नै भनेर सम्बोधन गर्थ्यो। ऊ जेठो भए पनि हामी साथीको सम्बन्धमा थियौँ। त्यही साथीले एक दिन रेस्टुरेन्ट खोल्ने कुरा गर्यो र मलाई पनि उसले प्रस्ताव राख्यो कि रेस्टुरेन्टमा पार्टनर गरौँ। तर मैले त्यत्रो रेस्टुरेन्ट खोल्ने पैसा कहाँबाट लिएर आउनु, मसँग छैन भनेर उसलाई जानकारी दिएँ। तिमी त यति धेरै रेस्टुरेन्टमा काम गरेको मान्छे अनुभवी छौ, कति लाग्छ होला त पैसा एउटा रेस्टुरेन्ट खोल्नलाई भनेर जब उसले मलाई प्रश्न राख्यो, मैले जवाफ दिएँ, हेर त्यस्तै सानोतिनो खोल्ने हो भने पनि 14-15 लाखभन्दा घटीमा त रेस्टुरेन्ट खुल्दैन नि, तिमीसँग कति पैसा छ? उसले मलाई उल्टा प्रश्न गर्यो, तिमी चाहिँ कति सक्छौ भन न, नपुगेको सबै म हालौँला। मेरो लागि एउटा चिट्ठा परेको जस्तो भएको थियो। हामीले काठमाडौँमा एउटा रेस्टुरेन्ट खोल्ने विचार गऱ्यौँ। दुईजना पार्टनर भएर खोल्ने हाम्रो सल्लाह भएको थियो। मसँग मैले 5-6 वर्षमा मेहनत गरेर कमाएको अलिअलि पैसा भने जम्मा थियो। त्यो मैले जति दुःख जति समस्या पर्दा पनि खर्च गर्दिनँ भनेर रेस्टुरेन्टको भाग छुट्याएर साँचेको पैसा थियो। जसरी धेरैवटा खुत्रुकोमा एउटा एउटा नाम लेखेर साँचिन्छ, त्यस्तै मैले रेस्टुरेन्ट खोल्ने मेरो सपना, त्यो सपना पुरा गर्नको लागि छुट्टै पैसा साँचेर राखेको थिएँ। त्यो जम्मा गरेको पैसा जति नै समस्या परे पनि म 1 रुपियाँ चलाउँदिनँ भनेर बसेको थिएँ। हो, त्यही पैसा निकालेँ, जम्मा 4 लाख चान्चुन भएको रहेछ। अनि 2 लाख भने साथीहरूसँग मागेँ, कसैलाई 50,000, कसैलाई 20,000, यस्तै यस्तै गरेर मैले साथीहरूसँग ऋण मागेँ। यसरी पैसा जुटाइसकेपछि मसँग रेस्टुरेन्ट खोल्ने साथीले पैसा हाल्ने कुरा भयो। कति लाग्छ नपुगेको पछि मिल्ने सहमतिमा हामीले रेस्टुरेन्ट खोल्ने भयौँ। अब हामीले रेस्टुरेन्ट खोल्नको लागि उपयुक्त ठाउँहरू खोज्न थाल्यौँ, तर कुनै पनि भनिएको जस्तो ठाउँ पाएनौँ। पछि थाहा भयो सँगै रेस्टुरेन्ट गर्ने साथीको अङ्कल पर्नेको घर अनामनगरमा रहेछ। त्यही घरको तल्लो फ्ल्याटमा हाम्रो रेस्टुरेन्ट खोल्ने कुरा भयो। भाडा एकदम सस्तो दरमा दिने हुनुभयो हामीलाई चिनेकै भरमा। अनामनगर चोकदेखि अलिकति भित्रपट्टि हाम्रो रेस्टुरेन्ट खुल्न थाल्यो। एकदमै राम्रो एउटा ठुलो हल, 15-16 जना बस्न मिल्ने, अनि एउटा चाहिँ केही पार्टी जन्मदिन मनाउन मिल्ने खाले, अर्थात् थोरै सेपरेट हल थियो। साइडमा एउटा सानो किचन अनि बार र स्टोर, सबै कुराको राम्रो व्यवस्था, त्यस्तो ठाउँ हामीले पायौँ। रेस्टुरेन्ट खोल्ने तयारीपछि हामीले हिसाब गर्दा सालाखाला त्यस्तै 16 लाख रुपियाँ लागेछ। रेस्टुरेन्टको नाम फ्यामिली रेस्टुरेन्ट एन्ड बार राख्यौँ। रेस्टुरेन्टमा केही कुराको कमी थिएन। अरू रेस्टुरेन्टहरूमा जस्तै हाम्रो रेस्टुरेन्टमा पनि सबै कुराहरू उपलब्ध थियो। हाम्रो रेस्टुरेन्टमा यदि कसैको जन्मदिन मनाउनु परेमा उसलाई हाम्रो तर्फबाट एउटा केक पनि उपहार थियो र साथै हुक्का पनि हामी उपहार स्वरूप दिन्थ्यौँ। ग्राहकहरू प्राय सबै हामीलाई राम्रै भन्थे। यो सर्भिस इन्डस्ट्रीमा कस्टमरको सर्भिस नै सबैभन्दा ठुलो कुरा रहेछ। कस्टमरले सन्तुष्टि देखाइदियो भने पनि सबैभन्दा ठुलो कुरा प्राप्त गरे जस्तो लाग्दो रहेछ। सबै कुरा सेटअप मिलाएपछि हामी डेकोरेसनतिर लाग्यौँ। रेस्टुरेन्ट धन्न एकदम राम्रो देखिएको थियो र यसरी हामीले रेस्टुरेन्ट उद्घाटन गऱ्यौँ।
सो क्रममा सानोतिनो पार्टी पनि गऱ्यौँ। मैले मेरा 8-10 जना साथीहरूलाई बोलाएँ भने उसले पनि आफ्नो 8-10 जना साथीहरू बोलायो। हामी 20-25 जना भएर उद्घाटन गऱ्यौँ। सबैले बधाई स्वरूप हामीलाई साथ दिए। त्यो पल यति धेरै खुसी थिएँ कि म बाहिर कसैलाई देखाउन सक्दैन थिएँ। मनबाट निकै खुसी थिएँ कि मेरो एउटा सपना पुरा हुँदैछ, म सपनाको धेरै नजिक छु भनेर। सायद केही सोचेको सानो कुरा भए पनि पुरा भयो भनेर मलाई एकदम खुसी लागेको थियो। म कहिले रक्सी चुरोट नखाने मान्छे त्यो दिन भने बियर अनि हुक्का खाइदिएँ साथीहरूको खुसी देखेर। उनीहरू सबैजना मेरो त्यो क्रियाकलाप देखेर ट्वाल्ल परेर हेर्दै थिए। त्यसपछि मैले घरमा आमालाई सबै कुरा बताइदिएँ कि हामीले रेस्टुरेन्ट खोल्यौँ आमा। आमा अचम्ममा पर्नुभयो, कहाँबाट लिएर आइस् त्यत्रो पैसा? मैले भने साथीले हालिदिएको, अब यहीँदेखि कमाएर तिर्छु। त्यसो भएपछि आमालाई ठिकै लागेछ के रे, जे गर्दा ठिक हुन्छ त्यही गर भन्दै आशीर्वाद दिनुभयो। रेस्टुरेन्ट हामीले चलाउन सुरु गऱ्यौँ। 4 जना काम गर्ने मान्छे राखेका थियौँ अनि हामी 2 जना प्राय किचनमा काम गर्थ्यौँ। अर्को कुक पनि थियो, एउटा साथी जसले सामान ल्याउने अनि यताउता गर्ने काम गर्थ्यो। मसँग बाइक थियो, त्यस कारणले ससाना सामान लिएर आउने काम हामीलाई एकदम सजिलो परेको थियो। हामीले तरकारी लिएर आउने ठाउँ पनि पत्ता लगाएका थियौँ। सबै तरकारीहरू कालीमाटी बल्खु मण्डीबाट लिएर आउँथ्यौँ, जहाँबाट लिएर आउँदा पसलको भन्दा सस्तो पर्थ्यो। चिनेका मान्छेहरू पनि प्रशस्त भइसकेका थिए। रेस्टुरेन्टको व्यवहारहरू प्राय मैले नै हेर्थेँ। कता के सेटअप गर्ने, आज कुन कुन आइटम बनाउने, काम कसरी गर्ने, सामानहरू के के खाली छ, के के चाहिएको छ, सबै कुरा मैले ह्यान्डल गर्न थालेको थिएँ। धेरै होटलहरूमा काम गरेको भएको कारणले पनि होला मलाई धेरै कुराको नलेज थियो यो बारेमा, तर साथीलाई पनि केही पनि थाहा थिएन। त्यस कारणले उसले पनि मलाई नै जिम्मामा छोडिदिएको थियो सम्पूर्ण कुराहरू हेर्नको लागि। मेरो साथी अर्थात् पार्टनरले भने सामानहरू लिएर आउने, गेस्टहरूलाई केही समस्या परेको छ कि भनेर हेर्ने, काम गर्नेहरूले गेस्टहरूसँग कस्तो व्यवहार गरिरहेको छ त्यसको अवलोकन गर्ने अनि होम डेलिभरी गर्ने कामहरूमा ध्यान दिन्थ्यो। काउन्टरमा एउटा बहिनी राखेका थियौँ, सबै हिसाब किताब उसैले गर्थ्यो अनि साँझ हामीलाई सबै हिसाब बुझाएर जान्थ्यो। यसरी राम्रैसँग एउटा सेटअप बनाएर हामीले रेस्टुरेन्ट चलाइरहेका थियौँ। रेस्टुरेन्ट एकदमै भिड हुन थाल्यो, राम्रोसँग चल्न थाल्यो। कोही बर्थडे वा कोही इभेन्टहरू मनाउनको लागि हाम्रो रेस्टुरेन्टमा साथीहरू आउन थाले। यसरी चिनेको अनि नचिनेको गरेर धेरै मान्छेहरू हाम्रो रेस्टुरेन्टमा ग्राहक बन्न थालिसकेका थिए। रेस्टुरेन्ट हामीले पत्याउनै नसक्ने हिसाबले राम्रो चल्न थाल्यो। कहिलेकाहीँ त रातिको 12-1 बजेसम्म पनि बिजी हुन्थ्यो र हामी 1-2 बजे बल्ल कोठामा सुत्न जान्थ्यौँ। बिहान 9 बजेदेखि खुल्थ्यो रेस्टुरेन्ट अनि राति त्यो समयसम्म खुल्थ्यो। भनेपछि अनुमान लगाउन सकिन्थ्यो रेस्टुरेन्ट कति राम्रो चलेको थियो भनेर। यसरी 4 महिना भइसकेको थियो हामीले रेस्टुरेन्ट खोलेको पनि। हामी दुवैजना एकदमै खुसी थियौँ रेस्टुरेन्ट यसरी चलेको कारणले, तर त्यो खुसी क्षणभरको लागि मात्र हुन्छ भनेर कसलाई थाहा थियो र। एक्कासी कोरोनाको महामारी चलिदियो अनि नेपाल सरकारले लकडाउन गरिदियो। नेपालभरि सबैतिर लकडाउन हुन थाल्यो। त्यो समयमा धेरैको व्यापार बिजनेस डामाडोल भयो। त्यहीसँगै हाम्रो पनि रेस्टुरेन्ट बन्द भयो। त्यो समयमा कसैलाई पनि बाहिर निस्किने अनुमति थिएन। गाडीहरू चल्दैन थिए, मान्छेहरू आवत जावत गर्न पाउँदैन थिए, पसलहरू खुलाउनै मिल्दैन थियो। हामी कोठाको कोठामा बसेको बसै गर्नु पर्थ्यो। उता भने हाम्रो त्यत्रो लगानी, त्यत्रो सपना अनि कोठा भाडा सम्पूर्ण कुराहरू खर्चमाथि खर्च बढिरहेको थियो। महिनाको 50-50 हजार भाडा मात्र तिर्नु पर्थ्यो। हो, सङ्क्रमणकाल नेपालमा मात्र होइन विश्वभरमा थियो, तर हामीले सरकारलाई मासिक रूपमा कर तिर्थ्यौँ। हामीले किनेको सामानमा कर लगाएको हुन्छ, त्यसको पनि भुक्तानी हामीले गर्थ्यौँ। हामीले उठ्दा बस्दा हरेक कुरामा सरकारलाई अप्रत्यक्ष रूपमा कर तिरिरहेका हुन्छौँ। त्यति धेरै कर तिरेर पनि जब जनतालाई पर्छ, सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने जिम्मेवारीबाट पन्छिदिन्छ महामारीको नाउँमा। म यो भन्दिनँ कि नेपाललाई निकै गाह्रो परेको थियो भनेर, नेपाललाई मात्र होइन संसारलाई गाह्रो परेको थियो। तर विदेशमा बसेका दाईहरूले जसले व्यापार गर्थे उनीहरूको व्यापारमा पनि त्यस्तै हानि पर्दा सरकारले केही राहत स्वरूप पैसाहरू दिए, भाडाहरू मिना गरिदिए।
यसरी इम्प्लोइहरूलाई भत्ता दिए कम्तीमा पनि सर्भाइभ हुनको लागि। र हाम्रो देशमा केही गर्छु भन्दा सरकारले साथ दिनु त कता कता, उल्टा करले झन झन पिरोल थियो। कर तिर्नुपर्ने, त्यसमाथि घर भाडा मिना नहुने, अनि कसरी टिक्न सक्छ युवा देशमा केही गर्छु भनेर। यसरी हामी लकडाउनको मारमा पिल्सियौँ। केही समयपछि थोरै खुकुलो हुन थाल्यो। होटल अनि पसलहरू केही समयको लागि खोल्ने अनुमति पाइयो, तर समय पाबन्दीको कारणले पहिलाको जस्तो रेस्टुरेन्ट भने चल्न सकेन। हामी निकै दोधारमा पर्न थाल्यौँ। भाडा 2,50,000 भन्दा पनि बढी भइसकेको थियो तिर्नलाई। धन्न साथीको आफ्नै अङ्कलको घर भएर केही सजिलो भएको थियो, उहाँले थाम दिनुभएको थियो, तर एक न एक दिन त पक्कै दिनु पर्थ्यो। त्यसैले उता भाडाको टेन्सन, रेस्टुरेन्ट नचल्नेको टेन्सन, यता लकडाउन कहिले खोल्छ कहिले बन्द गर्छ केही ठेगानै नहुने यसको टेन्सन, यसरी वर्ष दिन बित्यो। एक महिना खोल्ने, फेरि लकडाउन हुने, 2 महिना बन्द हुने, फेरि खोल्ने, यसरी रेस्टुरेन्ट बिग्रिँदै गयो। खोलेको 4-5 महिना नबित्दै त्यत्रो लगानी गरेर कहाँ कहाँदेखि पैसा जम्मा गरेर खोलेको रेस्टुरेन्ट बन्द गर्नु परेपछि के हालत भयो होला। फेरि मेरो रुवाबासी सुरु हुन थाल्यो, तर अरूको अगाडि होइन। फेरि पनि पहिले जस्तै बाथरुमभित्र पानीको ठुलो आवाज खोलेर बाथरुमको वालमा जोड जोडले टाउको ठोकेर म रुन थालेँ। साथी उता त्यस्तै तनावमा थियो। मेरोभन्दा झन् उसको धेरै लगानी र पैसा फसेको थियो। के गर्ने कसो गर्ने केही थाहा थिएन। कहिले लकडाउन हुन्छ कहिले खोल्छ, हामीले केही यकिन पाउन सकेकै थिएनौँ। उपाय नास्तिक भएर हामीले रेस्टुरेन्ट बेच्ने कुरा गऱ्यौँ। म के भन्नु, बेच्न त मन थिएन, तर परिस्थिति त्यस्तै थियो। अन्तिममा मैले जे ठिक छ त्यही गर, कोही किन्ने मान्छे पायो भने बेचिदियो भने। हामीले रेस्टुरेन्ट बिक्रीमा भनेर चोक चोकमा फोन नम्बरसहित पोस्टर टाँस्यौँ, तर कहीँ कतै कसैले पनि रेस्टुरेन्ट हेर्ने चासो देखाएन। कसले किन्थ्यो र त्यो समयमा? सबैको त्यस्तै त थियो। लकडाउनले गर्दा काम नभएको कारणले गर्दा कसलाई रेस्टुरेन्ट चलाउने हिम्मत थियो र? खान बस्नको लागि त धौधौ भइरहेको स्थिति, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा रेस्टुरेन्ट कसले टाउकोमा लियोस्। रेस्टुरेन्ट पनि बिक्री नहुने, खुल्दा पनि नखोल्ने भएपछि म काम गर्न थालेँ। एउटा चिनेको दाइले काम लगाइदिनु भयो। सुरुमा भाँडा माझ्नेबाट प्रवेश गरेको म हुँदाहुँदै कुकसम्म भएर आफ्नै रेस्टुरेन्टको मालिक भएको मान्छे। एक्कासी फेरि म नयाँ काम गर्न थालेँ। ज्यामीको काम लगाइदिनु भएको थियो त्यो दाइले। लकडाउन भए पनि काम भित्र गर्नुपर्ने भएको कारणले ज्यामीको काम भने चल्थ्यो। दिनभरि इँटा, सिमेन्ट, बालुवा, फलाम बोक्नु पर्थ्यो। बिहानै 9 बजेदेखि साँझ 6 बजेसम्म गर्नु पर्थ्यो। दिनको जम्मा 1000 थियो। उता साथी तनावमा भएको कारणले घर गयो। म भने घर जान सक्ने स्थितिमा थिइनँ, त्यस कारणले त्यही काम गरिरहेँ। यसरी आत्मा मारी मारी आँसु धरधर्ती चुहाएर म ज्यामी काम गर्दा गर्दै पनि ठेकदारले ठग्थ्यो। समयमा पैसा दिँदैन थियो। 2-3 महिनामा बल्ल बल्ल एक महिनाको दिन्थ्यो। कोठामा कहिले तेल सकिन्थ्यो त कहिले तरकारी, कहिले चामल हुँदैन थियो त कहिले खानालाई नुन तेलसम्म पनि हुँदैन थियो। कतिपटक त खाना बनाउँदा बनाउँदै ग्यास नै सकिएको थियो। ग्यास सकिएको रात भोकै पनि सुतेँ। त्यो स्थितिमा साँच्चै खल्तीमा 1 रुपियाँ पनि थिएन। साथीहरूलाई मागे, कसैले पनि दिएनन्। सायद दिन सकेनन् वा दिएनन्, तर कसैले पनि ला भनेर दिएनन्। कारण सबैलाई पैसाको जरुरत थियो होला। काम कसैसँग पनि थिएन। कोठाबाट सबैलाई तिर्नु पर्थ्यो, सबैलाई खान पिउन पर्थ्यो, सबैलाई गाह्रो थियो। त्यसकारण मैले कसैलाई गुनासो गर्न सकिनँ। गर्नुपर्ने ठाउँ पनि थिएन। मेरो जस्तै अरूको पनि त हालत थियो होला। त्यहाँ ठेकदारले समयमा पैसा नदिएपछि अर्को काम पनि गर्न थालेँ। कालीमाटीमा तरकारी लोड अनलोड गर्ने। बिहानै 4 बजे उठेर कालीमाटी जान्थेँ। 2-3 घन्टा पसलमा काम हुन्थ्यो अनि त्यहाँ काम सकेर कोठा आएर हतार हतार खाना बनाएर खाएर ज्यामी काम गर्नतर्फ लाग्थेँ। कालीमाटीमा बिहान मात्र काम हुने भएकोले बिहान उता अनि दिउँसो यता काम गर्थेँ। मलाई कहिले पनि काम सानो ठुलो लागेन। जे जस्तो काम भए पनि गरिदिन्थेँ, बस पैसा आउनु पर्यो। तर पैसाको लागि भनेर नराम्रो काम भने जिन्दगीमा कहिले गर्न सकिनँ र त्यस्तो सोच पनि कहिले आएन। कालीमाटीमा काम गरेकोले यता कोठा भाडा तिर्न थोरै भए पनि पुग्न थालेको थियो अनि उता ज्यामी काम गरेको पैसाले खाना अनि खर्चहरू टर्न थालेको थियो। अरू भने होटलको भाडा तिर्न छुट्याएर राख्थेँ।
लकडाउन अलिअलि खुकुलो हुँदै गयो। मैले काम गर्न थालेको पनि 3-4 महिना हुँदै थियो। साथी काठमाडौँ फर्कियो। तर काठमाडौँ भने पहिला जस्तो व्यस्त होइन, सुनसान नै थियो। सबै मान्छे गाउँतिर गएका थिए। सायद त्यसैले पनि त्यस्तो व्यस्त सहर सुनसान थियो। साथीले रेस्टुरेन्ट खोलेको थियो, आफ्नो भाइहरूलाई साथ लिएर अलिअलि चलाउँदै थियो। म भने यता काम गर्थेँ, किनकि रेस्टुरेन्ट राम्रोसँग चल्दैन थियो। साथीले धन्न रेस्टुरेन्ट त खोल्थ्यो, तर दिनमा 2000को पनि व्यापार हुँदैन थियो। अब भने हामीलाई रेस्टुरेन्टको भाडाको ऋण तिर्नु थियो। साथीले खै कता कता ऋण गरेर त्यो ऋण तिर्यो। मैले पनि अलिअलि जम्मा गरेको पैसाले त्यो भाडाको ऋण तिरेँ। यसरी हामीले कोठा भाडालाई ऋणमुक्त बनायौँ। केही दिनपछि धन्न रेस्टुरेन्ट किन्ने मान्छे आयो। आउन त आयो, तर निकै सस्तो मूल्यमा लिने कुरा गर्यो। सल्लाह गर्यो, बरु यो भाडा तिरेर बस्नुभन्दा बेच्दिउँ। अब यो लकडाउन खुलेपछि फेरि कहिले बन्द हुने हो अत्तो पत्तो छैन। हाम्रो दुवैको सहमतिमा बेच्ने कुरा भयो। 16.5 लाखमा खोलेको रेस्टुरेन्ट। त्यसपछि अझ कति सामान थप्यौँ त्यसको हिसाब किताब केही छैन। कति महिना बन्द गरेर भाडा मात्र तिर्यौँ, त्यो पनि केही हिसाब किताब छैन। सुरुमा खोल्दा मात्र 16.5 लाख लागेको थियो, तर किन्ने मान्छेले 12 लाखभन्दा नदिने कुरा गर्यो, नत्र लिन्न भन्यो। के गर्नु, माहौल त्यस्तै थियो। हामी पनि बाध्य भयौँ 12 लाखमै दिनको लागि। त्यो पैसा पाएपछि सामान लिएको ठाउँमा बाँकी थियो तिर्नको लागि, त्यो तिर्यौँ, भाडा तिर्यौँ। त्यसपछि 10 लाख बाँकी भयो। मैले 1.5 लाख लिएँ। त्यो पैसा त्यहीँ पहिले भाडा तिर्नको लागि साथीहरूसँग मागेको थिएँ, त्यही तिर्दिएँ। बाँकी पैसा सबै साथीले लियो, कारण उसको पैसा मेरोभन्दा धेरै थियो, अर्थात् लगानीमा। मेरो त जम्मा 6 लाख जति मात्र लगानी थियो, तर पछि बन्द भएको कारणले भाडा पनि दुवैजनाले आधा आधा गरेर तिरेका थियौँ। बिचरा साथीले सम्पूर्ण ऋणहरू तिरेर तनावका साथ घर फर्कियो र उतै बस्न थाल्यो। तर म भने त्यहीँ काठमाडौँमा बसेर त्यही काम गर्न थालेँ। दिनदिनै बिहान भारी बोक्ने अनि दिउँसो ज्यामी काम गर्ने। त्यही एक वर्षसम्म यसरी काम गरेँ। उता भारी बोक्ने काममा पनि पुरानो मान्छे आएछ, त्यसैले तिमी अब भोलिदेखि नआऊ भनिदिए। हेर त मेरो जिन्दगी कस्तो दोधारमा परेको। भाँडा माझ्नेबाट मलाई टेबल पुस्ने बनायो, टेबल पुस्नेबाट प्याज काट्ने बनायो, त्यसपछि मलाई कुक बनायो, रेस्टुरेन्टको साउ बनायो, त्यसपछि ज्यामी बनायो, भरिया बनायो। अब त भरियाको जागिर पनि नखा भनेर लात हानिदियो। ज्यामी गरेको ठाउँमा पैसा दिँदैन थियो, झुलाको झुलाई गर्थ्यो ठेकदारले। यस्तो कुरा सुन्दा त तपाईँलाई त्यो ठेकदारको मुखमा गएर हानिदिउँ जस्तो लागेको होला है, मुक्कै मुक्का। तर म सहनशील थिएँ, म त्यस्तो गर्न पनि सक्दिनँ थिएँ। म शून्यमा थिएँ। न मसँग पैसा थियो, न सपना साकार गर्ने क्षमता नै। के भएको थियो होला मेरो हालत? म मेरो सपनाको त्यति नजिक थिएँ। रेस्टुरेन्ट खोलिसकेको थिएँ, चलिसकेको थिएँ, सोचेको थिएँ आमालाई काठमाडौँमा लिएर आउँछु, तर मेरो हालत दरिलोसँग खुट्टा टेक्दा टेक्दैको खुट्टा लल्याक लुलुक पाङ्गेर घुँडा टेकेर लडेको जस्तो, घुँडा बजारिँदा कस्तो दुख्छ, मेरो हालत त्यस्तो भएको थियो। अब ज्यामी काम पनि छोडेर जे काममा मलाई रमाइलो लाग्छ त्यही काम गर्छु भन्दै म होटेलतिर धाउन थालेँ। तर कसले राख्ने मान्छे, कसैलाई मान्छे राख्नै थिएन। राम्रोसँग होटेलहरू चलेको पनि थिएन। ज्यामी काम पनि मैले छोडिदिएँ। उता भारी बोक्ने काममा पनि नआइज भने। मैले बुझ्न सकिरहेको थिइनँ आखिर जिन्दगीमा चलिरहेको छ त के। विदेश जाउँ सकिनँ, फेल भएँ, हार खाएँ, मलाई कसैले भिजा दिएन। ज्यामी काम गर्न गएँ, पैसा दिएन। आफ्नै रेस्टुरेन्ट खोलेँ, खोल्ने अनुमति पाइनँ। भारी बोक्न गएँ, बोक्ने भारी पाइनँ। यस्तै प्रश्नले राति सुत्न सक्दैन थिएँ। कतिको जिन्दगीमा प्रेमी प्रेमिकाले धोका दिएर तनाव भएको, राति सुत्न नसकेको कथाहरू पनि सुनेको थिएँ, सुन्छु भने। तर मेरो जिन्दगीमा त्यस्तो केही थिएन। मलाई मेरो सपनाले सुत्न दिँदैन थियो। एक्लै कोठामा बस्थेँ। कतिजना डिप्रेसनमा गएको कथाहरू सुन्थेँ। म सायद डिप्रेसनमा जानु पर्थ्यो वा पर्दैन थियो थाहा छैन, तर म जान भने सक्दैन थिएँ। त्यो जान नसक्ने भनेको पहिला जस्तै साथीहरूसँग घुम्नको लागि हो। कति बोलाउँथे, मलाई जान मनै लाग्दैन थियो। एक्लै मात्र बस्न मन लाग्थ्यो।
कारण यहाँ चिन्ता मलाई मेरो मात्रै होइन। आमा गाउँमा बिरामी हुनुहुन्थ्यो, बहिनीहरू पढ्दै थिए, घर खर्च नपठाएको त कति भइसकेको थियो कति। एक मनले त मर्दिउँ सबै कुरा ठिक हुन्छ जस्तो लाग्थ्यो, तर म मरेँ भने के हालत हुन्छ मेरो भाइ बहिनीको, मेरो आमाको। आफू पालिनलाई त जसो तसो ऋण गरेर साथीहरूसँग मागेर भए पनि पालिन्थेँ, तर आमा अनि परिवारलाई कसरी पाल्ने? मेरो यस्तो हालत भइसकेको थियो कि मैले आफ्नो गिटार पनि बेचिदिएँ घर भाडा तिर्नको लागि, यहाँसम्म कि मोबाइल पनि बेचिदिएँ। सम्पत्तिको नाउँमा एउटा सानो सुनको सिक्री थियो, त्यो पनि बेचिदिएँ। म जेरोमा होइन, माइनसमा आएको थिएँ। अब मसँग सम्पत्तिको नाउँमा फोन गर्नको लागि एउटा सानो फोन मात्र थियो। अब यो स्थितिसम्म आउँदाखेरि लकडाउन खुल्दै गयो, कामहरू पाउन थाल्यो, तर यो पटक भने मलाई काम गर्ने मन लागेन। कथाको पहिलो चरणमै भनेको थिएँ, मलाई काम सानो ठुलो केही लागेन कहिले पनि, केही काम गर्न पनि अप्ठ्यारो लागेन, तर यहाँ आएर भने मलाई काम गर्ने मन लागेन। हरेक पलमा जति पीडा भए पनि खुसी भएर हिँड्ने मान्छे मलाई अब नैराश्यताले घेर्न लाग्यो। आमाले घर आइज भनेर बोलाउनुहुन्थ्यो, अह पटक्कै जान मन लाग्थेन। साथीहरूसँगै हिँड्न भन्थे, म एक्लै हिँड्न मन पराउँथेँ। एक दिन जससँग त्यही एयरपोर्टको गेट चल्ती देखेँ। एक रुपियाँ थिएन गोजीमा, तर विदेश जाने आँट आयो। थाहा थिएन यदि भिजा आयो भने कसले पैसा हालिदिन्छ, कसले ऋण तिर्छ, तर पनि प्रयास गर्न मन लाग्यो। मलेसियाको लागि अप्लाई गरिदिएँ। मेडिकल गर्नको लागि 12,000 लाग्ने रहेछ। पैसा फुट्या कौडी थिएन। साथीहरूलाई पनि कति माग्ने, सबैले आफैले तिर्न बाँकी थियो। त्यसपछि दाइलाई भने, आफन्तलाई भने, उनीहरूले पनि छैन भने। दाइले त मलाई के दिने, घरमा त उसले हेर्दै हेर्दैन थियो, मलाई झन् के दिन्थ्यो। बिहे गरेर आफ्नै काम गर्ने अनि छुट्टै बस्ने भएको थियो। एउटा साथीको साथीले नयाँ कोठा खोज्दै रहेछ। ऊ भर्खरै काठमाडौँ जुवाएको रहेछ पढ्नको लागि भनेर काठमाडौँ पसेको उसले मेरो कोठाको सबै सामान किन्छु भन्यो। मेरो त्यही एउटा उपाय थियो मेडिकल गर्नको लागि। म रित्तिएर पनि यति धेरै रित्तिएँ कि म बस्ने सम्पूर्ण सामानहरू पनि मैले बेचिदिएँ। पैसा आउँछ त कति, पुरानो भएको कारणले उसले यति सस्तोमा लिन्छु भन्यो। मसँग उपाय थिएन। म नाङ्गिएर अब सर्वनाक भइसकेको थिएँ, तर पनि मैले सम्पूर्ण सामानहरू यति सस्तोमा बेचिदिएँ कौडीको भाउमा। फेरि यस्तो होइन कि मसँग सामान नै राम्रो थिएन, मसँग निकै महँगो महँगो राम्रो सोफा सेट थियो जुन मैले राम्रो कमाइ हुँदा किनेको थिएँ। बेड थियो, दराज थियो, थुप्रै सामानहरू थियो। मैले एक एक गरी दुःख गरी गरी जोडेको थिएँ। के गर्नु, पैसा नभएपछि यसरी रित्तिनु पर्दो रहेछ। मैले सम्पूर्ण कुराहरू बेचिदिँदाखेरि मेरो हातमा 30,000 थमाइदिएर सबै सामान लिएर गयो त्यो साथीको साथीले। मलाई कुनै गुनासो छैन, आवश्यकता थियो। मेरो केही लुगा अनि फोटोहरू थियो जसलाई मैले झोलामा राखेँ र भिरेर त्यहाँबाट निस्केर हिँडेँ। म साथीको कोठामा बस्न थालेँ अनि त्यही सामान बेचेको पैसाले मेडिकल गरेँ, तर मेडिकलमा समस्या देखियो। छातीमा दाग छ अरे। सानो हुँदा मलाई न्युमोनियाले भेटेको थियो र त्यसैको कारणले दाग देखिएको हो कि जस्तो लाग्यो। तर फेरि पहिले पनि कतिपटक मेडिकल गरेको थिएँ, तर मेडिकलमा भने पहिला त्यस्तो कुनै पनि नराम्रो रिजल्ट आएको थिएन, कहिले फेल भएको थिएन। बरु अरू कुराहरू कहिले मिल्दैन थिए, कहिले के हुन्थ्यो, तर मेडिकलमा भने कहिले फेल भएको थिइनँ। तर खै त्यो बेला के भयो, मेडिकलमा फेल भएँ। साउदीको लागि गरेँ, फेरि मेडिकल फेल भयो, त्यसमा पनि औषधि खाएँ केही महिनासम्म। फेरि कतारको लागि गरेँ, यसपालि भने बल्ल तल्ल पास भएँ। एक महिनामै भिजा आइदियो। अब पर्यो अर्को आपत, पैसा कहाँबाट खोज्ने होला, कताबाट ल्याउने होला, केही थाहा थिएन। भिसा आइसकेको थियो, म्यान पावरले पैसा माग्न थाल्यो। साथीहरूसँग पनि कति माग्नु, सबैजना आफ्नै समस्यामा थिए। अब अन्तिम उपाय स्वरूप जसको लागि सपना बुनेको थिएँ उसैलाई दाउमा राखेर आफ्नो सपना पुरा गर्न लाग्दै थिएँ, अर्थात् आमालाई मैले ऋण खोज्न लगाइदिएँ। तर पनि हेर न, कसैले दिएन, कसैले फुट्यायो कौडी पत्याएन। कहाँबाट ल्याउने, के गर्ने चिन्ताले छटपटाउन थालेँ। फेरि मामाको याद आयो, फोन लगाएँ, सबै कुरा भनिदिएँ। यसपटक पनि मामाले मेरो कुरा पत्याउनु भएन। पैसा पहिले पनि पठाएको, तर सकाएको कारणले तैँले खाएर सकाइस् भनेर भन्नुभयो। मैले हार मानिनँ, बल्ल तल्ल सम्झाएर भिजा पेपर पठाएँ, बल्ल पैसा पठाइदिनु भयो अनि भिजा लागेको केही दिनमै म उडेँ कतारतिर। केही साथीहरू एयरपोर्टसम्म छोड्न आएका थिए। मलाई फुलमाला खादा लगाइदिएर बिदा गरे। करिब 4-5 घन्टापछि कतारको एयरपोर्टमा झरेँ। 3-4 घन्टा कुरेपछि बल्ल कम्पनीको गाडी लिन आयो। गाडीले कम्पनीको अफिसमा लगेर छोडिदियो अनि त्यहाँ सबै डकुमेन्ट मिलाएपछि बस्ने ठाउँमा लग्यो। आएको भोलिपल्टदेखि नै काम सुरु भयो। अहिले म कतार आएको पनि 8 महिना भयो। म यहीँ कतारको एउटा होटलमा काम गरिरहेको छु। थाहा छैन म कहिलेसम्म यहाँ बस्छु, कहिलेसम्म ऋण तिरेर सकाउँछु। ऋण त लाखौँ छ, सपना करोडौँको छ, पुरा हुन्छ वा हुँदैन थाहा छैन। आमालाई खुसी राख्न सक्छु वा सक्दैन थाहा छैन। कहिले फर्किन्छु, कुन अवस्थामा फर्किन्छु थाहा छैन। म यता आएदेखि सुरु सुरुमा त निकै बिरामी परेँ, धेरैचोटि बेहोस पनि भएँ। कहिले स्वस्थ हुन्छु त्यो पनि थाहा छैन। नेपाल अनि कतारको मौसम नमिलेको कारणले शरीरलाई कस्तो असर पर्यो त्यो पनि थाहा छैन। यहाँ एकदम गर्मी हुन्छ, तर अहिले अलिअलि बानी पर्न थालेको छ। यसको ब्यालेन्स कहिले हुन्छ त्यो पनि थाहा छैन। अहिले 23 वर्ष पुगेँ, 24मा लागेँ। आफ्ना सपनाहरू खोज्दै गरिबीलाई पन्छाउँछु वा पन्छाउँदिनँ थाहा छैन। आमालाई खुसी राख्न सक्छु वा सक्दिनँ त्यो पनि थाहा छैन। हुन त आमालाई खुसी राख्छु भनेर हिँडेको पनि आज 12 वर्षभन्दा बढी भयो, तर अहिलेसम्म सोचेको पैसा कमाउन सकेको छैन। खैर, कमाउँछु वा कमाउँदिनँ त्यो पनि थाहा छैन। पैसाकै कारणले बुवा गुमाउनु पर्यो, त्यही पैसाको कारणले पढाइ छोड्नु पर्यो, पैसाकै कारणले सानै उमेरमा घर छोड्नु पर्यो। मेरो भाग्यमा त्यही पैसा लेखेको छ वा छैन त्यो पनि थाहा छैन। साइग्रेससँग मनका कथामा यो कथा टुटेको सपना यहाँलाई कस्तो लाग्यो? यो कथाको पात्र तिलकलाई यहाँले के भन्न चाहनुहुन्छ? कृपया आफ्नो आफ्नो मनबाट जे आउँछ त्यो कुरा भनिदिनु होला, लेखिदिनु होला। तर याद गर्नुहोस्, उहाँको लागि प्रार्थना पनि अवश्य गर्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेललाई आफ्नो मनलाई एकदम खुसी राख्नुहोला र साथै आफ्नो मन खुसी हुँदा तिलकको लागि प्रार्थना गर्नुहोला। नमस्ते।